इन्दिरा राणाले गर्नुभएको भयानक ठुलो त्रुटि हो। त्यो त्रुटि सच्याउने भनेको पहिलो कुरो उहाँले राजीनामा दिनुपर्छ। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीकै सभापति मुलुकको उपप्रधान तथा गृहमन्त्री हुनुहुन्थ्यो। न संसदीय छानबिन समिति बन्यो, न नेपाल प्रहरीलाई छानबिन गर्नका निम्ति उहाँले निर्देशन दिएर यदि म आजका मितिमा डेपुटी तथा गृहमन्त्री छु र मैले कमी कमजोरी गरेको भए म माथि मेरा उप कारवाही होस्, कारवाही गरियोस्, म सत्ताबाट बहिर्गमनका निम्ति तयार छु भनेर उहाँ त भन्न तयार हुनु भएन नि त रवि लामिछाने। तर आज काङ्ग्रेसको उपसभापति धनराज गुरुङ उप काङ्ग्रेसकै गृहमन्त्री रमेश लेखकले त सीआईबीलाई निर्देशन दिएर छानबिन प्रक्रिया त प्रारम्भ भयो नि त। त्यसले गर्दा काङ्ग्रेस त यति बेला स्टन्ट गर्ने पक्षमा, स्टन्ट गर्ने ठाउँमा होइन, काङ्ग्रेस त यति बेला कारवाही गर्ने ठाउँमा छ।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म नवराज थारुक। आजको यो संवाद चक्रव्यूहमा हामी संवाद गर्दैछौँ प्रबुद्ध व्यक्ति, लेखक, टिप्पणीकार, विश्लेषक हुनुहुन्छ सुदर्शन आचार्यसँग आज हामी संवाद गर्दैछौँ। विशेष गरी नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङ यतिखेर सहकारी ठगी प्रकरणमा जोडिनु भएको छ। डिभोर्स दिएको श्रीमती र आफ्नो लेनादेना केही पनि नरहेको दावी गरेका धनराज गुरुङका सबै तथ्य प्रमाणहरू गलत साबित भएका छन् र यस उप नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान सुरु गरेको छ। अब के होला? एउटा असल नेता मानिने व्यक्ति समाजका निम्ति उदाहरणीय बन्नुपर्छ। हेर्नुहोस्, ऊ नैतिकवान हुनुपर्छ, ऊ चारित्रिक रूपमा पनि सही ठिकठाक हुनुपर्छ र आर्थिक रूपमा पनि ऊ क्लियर हुनुपर्छ। हेर्नुहोस्, आफू चाहिँ सबै चाहिँ गनाएको छ अनि समाजलाई अर्ती उपदेश दिनु त्यो भनेको आफैमा चाहिँ हास्यास्पद भयो। हेर्नुहोस्, यसर्थ पनि धनराज गुरुङ एउटा पात्र मात्रै हुने, यस्ता धनराजहरू या ठगराजहरू धेरै छन्। त यस्ता यी अहिले ठगी प्रकरणमा जोडिएका, चाहे ती जीवी हुन्, चाहे रवि हुन्, चाहे धनराज हुन् या ठगराजहरू हुन्, यी सबैको अहिले एकपछि अर्को गरी पोलहरू खुल्न थालेको छ। के साँच्चीकै राजनीतिको आडमा यस किसिमका क्रियाकलाप किन गरिन्छ, किन हुन्छन्? त आज राज्य के साँच्चीकै निर्मम भएर ती गरिब निमुखा जनताको बचत रकम सुरक्षित गर्ने सवालमा काम गर्न सक्ला? कङ्ग्रेस, एमाले, माओवादी अब भागभण्डाका निम्ति लगभग तयार हुनुभएको छ। त्यसमा रासपा पनि तयार छ। रासपाको तर्फबाट उपसभामुख हुनुहुन्छ अहिले इन्दिरा राणा मगरमाथि, उहाँमाथि एक किसिमको पदीय मर्यादाको उल्लङ्घन गरेको विषय छ, अर्थात् उहाँले अमेरिकी एम्बेसीलाई लेखेको एउटा पत्रको विषय बाहिर आयो। त्यो विषयलाई लिएर उहाँलाई महाभियोग लाउने कि नलाउने? अब महाभियोगबाट कङ्ग्रेस एमाले ब्याक किन भयो? के यो जुन विषय आएको थियो यो टरेको हो या अझै यो सम्भावना छ? आज यी यावतसँगै पछिल्लो समय देशको विकसित राजनीतिक घटनाक्रम र आम जनताले के सोच्दैछन्, के हुन्छ अब, के होला, आज यिनै विषयमा सुदर्शन आचार्यसँग संवाद गर्दैछु। म उहाँलाई welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, एकदमै ठिक छ,
आराम हुनुहुन्छ? संवादको सुरुवात गरौँ। नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङले जसरी आफूलाई चोख्याउने, बचाउने र जसरी आफूलाई यो जुन आरोप उहाँमाथि आयो सहकारी प्रकरणमा, मितेरी सहकारीमा उहाँको श्रीमतीले लिएको या भनौँ त्यहाँ घोटाला गरेको विषय करिब करिब 15 करोडको विषय आयो, 14 करोड 81 लाखको विषय। यो प्रकरणमा आफू कहीँ कतै छैन, छानबिन गर्नुहोस्, म तयार छु भनेर उहाँले भनिरहनु भएको थियो। त अब त अनुसन्धान त सुरु गर्यो अनुसन्धान ब्युरोले, केन्द्रीय अनुसन्धान ब्युरोले। के लाग्छ यसमा, उहाँले झुट बोल्नुभयो कि उहाँ अहिले पनि सत्यमै हुनुहुन्छ, उहाँ फस्नुभयो लाग्छ तपाईँलाई?
धन्यवाद। उहाँले झुट बोल्नुभयो कि बोल्नु भएन, अथवा उहाँ सहकारी प्रकरणमा उहाँको संलग्नता छ कि छैन, उहाँका श्रीमान श्रीमती बीच सम्बन्ध विच्छेद भए हो कि होइन, सम्बन्ध विच्छेद अगाडिको सहकारी प्रकरण हो कि सम्बन्ध विच्छेद पछाडिको सहकारी प्रकरण हो कि, सहकारी प्रकरणमा उहाँ स्वयं आफ्नै पनि संलग्नता के हो, यो बारेमा त नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले छानबिन प्रारम्भ गरिसकेपछि यसको सत्य तथ्य बाहिर आउला। तर योभन्दा पनि पूर्व म के भन्न चाहन्छु अथवा मलाई के लाग्दछ भने तपाईँको सहकारी प्रकरणमा कुनै पनि सर्वसाधारण नागरिक ठगिनु हुँदैन।
सहकारी प्रकरणमा कुनै पनि सर्वसाधारण नागरिकको निक्षेप कसैले पनि अपचलन गर्न पाइँदैन। त्यसले गर्दा तपाईँको चाहिँ एकपछि अर्को गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको प्रकरण हामीले सुन्दै थियौँ, संसदीय समितिले छानबिन गरिरहेको थियो। यो बिचमा धनराज गुरुङ, काङ्ग्रेसका उपसभापति धनराज गुरुङको आयो। फेरि तपाईँको केही सञ्चार माध्यमहरूले सार्वजनिक लेखा समितिका सभापति
ऋषिकेश पोखरेल।
ऋषिकेश पोखरेलको पनि प्रकरण बाहिर ल्याइसकेको छ। त्यसले गर्दा तपाईँको चाहिँ यो उहाँहरूले म संलग्न छ, म संलग्न छैन अथवा प्रारम्भमा तपाईँको कसैले पनि सहज ढङ्गले तपाईँको चाहिँ नेपालको राजनीतिमा देखिएका पात्रहरूमा तपाईँको आफूले गरेका कमी कमजोरीलाई तपाईँको सहज रूपमा स्वीकार गर्न सक्ने पात्र धेरै कम छन्, कम थिए होइन। केही केही पात्रहरू थिए, कमी कमजोरी केही भयो भने अथवा म सत्तामा जाँदा यो कमी कमजोरी हुन्छ, त्यसले गर्दा सत्ता मेरा लागि निर्मित चिज होइन भन्ने पात्रहरू पनि थिए। जस्तो प्रदीप गिरीलाई यहाँले लिनुभयो भने तपाईँको चाहिँ म पार्लियामेन्टसम्म जान्छु र जनताको आवाजहरूलाई उठाउँछु, नीति निर्माण गर्ने तहसम्म म जान्छु, तर सत्तामा जान्न भनेर उनको सत्तामा नगएर देहावसान भयो। त्यसले गर्दा तपाईँको चाहिँ यी प्रकरणहरू अहिले हामी सहकारीको सन्दर्भमा छौँ, यही विषयमा हामी छौँ। यो प्रकरणमा चाहिँ तपाईँको सत्ता प्रभावित नभइकन को सत्ता पक्षको हो, को अपोजिसनको हो, को हिजो सत्तामा थियो, को आज अपोजिसनमा छ, यो केही पनि नहेरिकन, किनभने तपाईँको अनियमितता गर्ने मान्छेको, करप्सन गर्ने मान्छेको, विधि र पद्धति उल्लङ्घन गर्ने मान्छेको तपाईँको चाहिँ उसको कुनै पार्टी हुँदैन। उसलाई पार्टीको आवरण चाहिन्छ, पार्टीको छाता चाहिन्छ, उसलाई त्यो पार्टीको छाता ओढेर उसले आफ्ना धन्दाहरू, आफ्ना गतिविधिहरू अगाडि बढाउने हो। त्यो भए हुनाले तपाईँको चाहिँ उहाँको यहाँले सन्दर्भ उठाउनुभयो धनराज गुरुङको, धनराज गुरुङ वा ऋषिकेश पोखरेल वा रवि लामिछाने वा जो कोही पनि उहाँहरू पोजिसनमा हुनुहुन्छ, पार्लियामेन्ट जनताले अनुमोदित गरेको जनताको प्रतिनिधि उहाँहरू। त्यसले गर्दा तपाईँको अरू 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 केही पात्रहरूको नाम यसअघि पनि यहाँले लिनुभयो, जीवी राई लगायतका पात्रहरूको नाम लिनुभयो, उनीहरू जनताले अनुमोदन गरेका कुनै प्रतिनिधि होइनन्। उनीहरूको बारेमा कानुनी कारवाही गर्नुपर्छ, तर नैतिक दायित्व चाहिँ यी हामीले अहिले छलफल गरेका पात्रहरू नैतिक दायित्वभित्र पनि हुनुहुन्छ।
के त यो अहिले
त्यसले गर्दा छानबिन, निष्पक्ष छानबिनलाई मद्दत गर्नका निम्ति उहाँहरूले मद्दत गर्नुपर्छ र उहाँहरू जो कोही पनि तपाईँको चाहिँ छानबिनको दायरामा आउँदै गर्दा तपाईँको चाहिँ छानबिनले नेपाल चाहे संसदीय समितिले भन्नुहोस् या नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले भन्नुहोस्, छानबिनमा उहाँहरू दोषी प्रमाणित हुनुभयो, उहाँहरू दोषी देखिनुभयो भने तपाईँको सत्ता वा अरू कुनै पनि बहानामा कसैलाई पनि उन्मुक्ति हुनु हुँदैन।
यो किन भयो लाग्छ सर तपाईँलाई? एकपछि अर्को गरी यो जसरी प्रकरण आयो नि, हिजोसम्म कङ्ग्रेसले रासपालाई अति नै त्यो विषयलाई उचाल्यो, सहकारी प्रकरण, रवि ठग, राष्ट्रिय ठग, यो विभिन्न किसिमको सहकारी ठगको ट्यागै लगाइयो, उहाँले आफैले पनि भनिरहनु भएको छ। त अहिले त त्यो ब्याकफायर भयो जस्तो लाग्छ कङ्ग्रेसका निम्ति, या कङ्ग्रेसका धनराज गुरुङ जसरी जोडिए, अब एउटा पात्रलाई कङ्ग्रेसले बचाउँछ या तिनको कुर्बानी दिनुपर्छ लाग्छ?
मलाई ब्याकफायर भन्ने लाग्दैन एउटा। अर्को कुरो तपाईँको चाहिँ यहाँले एउटा शब्द प्रयोग गर्नुभयो, तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बारेमा काङ्ग्रेसले पार्लियामेन्टमा बेसरी कुर्लियो, कटाक्ष गर्यो भनेर तपाईँको यो एउटा सन्दर्भ व्यक्ति रवि लामिछाने वा एउटा व्यक्ति ऋषिकेश पोखरेल वा एउटा व्यक्ति धनराज गुरुङको बारेमा मात्रै नेपाली कङ्ग्रेसले कटाक्ष गरे भन्ने मलाई लाग्दैन।
हो।
किनभने धनराज गुरुङका उप पनि निष्पक्ष छानबिन हुनुपर्छ भनेर नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापा बोलिसकेको अवस्था छ। त्यो भए हुनाले तपाईँको चाहिँ नेपाली कङ्ग्रेस एउटा अभिभावकीय शक्तिको रूपमा आफूलाई रूपान्तरण गर्नका निम्ति र विधि र पद्धतिलाई कार्यान्वयन गर्नुपर्छ भन्ने नेपाली कङ्ग्रेस त्यो शक्ति हो भने त्यो शक्तिले तपाईँको तेरो मेरो यो त्यो सत्तारूढ अपोजिसन केही पनि हेर्न हुन्न। त्यसले गर्दा यो सन्दर्भमा पनि नेकपा एमालेलाई, नेपाली कङ्ग्रेसलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षको छानबिन गर्नुपर्छ भन्दै गर्दा यो सन्दर्भमा कङ्ग्रेस र एमालेलाई ब्याकफायर भयो भन्ने लाग्दैन। किनभने यी राजनीतिक दलहरू अहिले अलिकति म सन्दर्भ अलिकति लम्ब्याउन चाहन्छु। यी राजनीतिक दलहरू खास गरी कङ्ग्रेस र एमाले त मुलुक विशिष्ट परिस्थितिमा गयो, मुलुक एकदमै असहज परिस्थितिबाट मुलुक अगाडि बढ्यो, तपाईँको चाहिँ राजनीतिक स्थिरता भएन, सुशासन पनि हामीले कायम गर्न सकेनौँ, हामीले समृद्धिको बाटोमा राष्ट्रलाई पनि लैजान सकेनौँ। त्यसले गर्दा तपाईँको चाहिँ विशिष्ट परिस्थितिमा भनेर अघिल्लो पुष्पकमल दाहालको सरकारलाई ढालेर त्यो सरकारलाई विघटन गराएर यो सरकार निर्माण भयो नि त। भनेपछि तपाईँको चाहिँ एउटा सरकार ढालेर अर्को सरकार निर्माण हुनु भनेको कुन कुन पार्टीका चाहिँ को को कमी कमजोरी गर्छन्, कसले गल्ती गर्छन्, तिनीहरूलाई बचाउनका निम्ति त होइन, बचाउनका निम्ति त हुनु हुँदैन।
त्यो भए हुनाले तपाईँको चाहिँ यो ब्याकफायर भयो भन्ने पनि मलाई लाग्दैन। र तपाईँको यसमा तपाईँको चाहिँ छानबिनलाई प्रभावित बनाएर अनि तपाईँको कसैलाई चाहिँ संसदीय समिति अन्तर्गत कारबाही गर्ने, कसैलाई चाहिँ सिआइबीले छानबिन प्रक्रिया अगाडि बढाउँदै गर्दा पनि प्रभावित गराउने यस्तो काम हुन्छ भन्ने कम्तीमा आजका मितिमा मलाई लाग्दैन।
जस्तो यो के लाग्छ तपाईँलाई, जसरी रवि उप चाहिँ कङ्ग्रेसले एक किसिमको चार्ज गर्यो, अहिले आएर कङ्ग्रेसकै नेता यसमा घचेटिनु र कङ्ग्रेसलाई अहिले कुरी कुरी जस्तो मान्छेहरूले विशेष गरी राजसभा या भने आम पब्लिकबाट पनि अरूलाई औँला उठाउँदै थियो, आज त तिमी माथि पनि त औँला उठ्यो त, आफू चाहिँ दुधले नुहाएको जस्तो गर्थ्यो व्यवहार, आज त देख्यौ नि खै त विश्वप्रकाश पनि बोल्दैन, गगन पनि बोल्दैन, के हो कहाँ छ कङ्ग्रेस भनेर खोज्न थाले मान्छेले। यो अलिक बढी नै चार्ज गरेको जस्तो देखिन्थ्यो रविमाथि, पूर्वाग्रही जस्तो भनौँ या राजनीति प्रतिशोध जस्तो देखिन्थ्यो। अब के गर्छन् त राज्यले या भनौँ कङ्ग्रेसका नेताहरूले के गर्छन् लाग्छ तपाईँलाई? धनराजलाई बचाउँछन् कि उहाँलाई चाहिँ बलिको बोका बनाउँछन्?
होइन, मलाई बचाउँदा पनि बचाउँदैनन्, बलिको बोको पनि बनाउँदैनन्, दुइटै कुरा गर्दैनन्। किनभने बलिको बोको गल्ती नगरेको मान्छेलाई बनाइने चिजलाई बलिको बोको भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यो भए हुनाले गल्ती गरेको हो भने बचाउने कुरा नै भएन, एउटा कुरा। अर्को कुरो मलाई यहाँलाई स्मरण गराउन चाहन्छु, हिजो राष्ट्रिय स्वतन्त्र पार्टीकै सभापति मुलुकको उपप्रधान तथा गृहमन्त्री हुनुहुन्थ्यो। न संसदीय छानबिन समिति बन्यो, न नेपाल प्रहरीलाई छानबिन गर्नका निम्ति उहाँले निर्देशन दिएर यदि म आजका मितिमा डेपुटी तथा गृहमन्त्री छु र मैले कमी कमजोरी गरेको भए म माथि मेरा उप कारबाही होस्, कारबाही गरियोस्, म सत्ताबाट बहिर्गमनका निम्ति तयार छु भनेर उहाँ त भन्न तयार हुनु भएन नि त रवि लामिछाने। तर आज काङ्ग्रेसको उपसभापति धनराज गुरुङ उप काङ्ग्रेसकै गृहमन्त्री रमेश लेखकले त सिआइबीलाई निर्देशन दिएर छानबिन प्रक्रिया त प्रारम्भ भयो नि त। त्यसले गर्दा काङ्ग्रेस त यति बेला स्टन्ट गर्ने पक्षमा, स्टन्ट गर्ने ठाउँमा होइन। काङ्ग्रेस त यति बेला कारवाही गर्ने ठाउँमा छ, गृह मन्त्रालय उसको छ, नेकपा एमाले कारवाही गर्ने ठाउँमा छ, प्रधानमन्त्री उसको छ। त्यो भए हुनाले उसले तपाईँको चाहिँ उसका पार्टीका सांसदहरूले अर्को दोस्रो कुरो यति बेला हिंसा भन्ने शब्दका कारण हाउस पनि अवरुद्ध छ, एउटा सन्दर्भ। अर्को हाउस अवरुद्ध भएकै सन्दर्भमा यहाँले भन्नुभयो तपाईँको गगन विश्व दुवै मौन छन् भनेर। मलाई गगन विश्व दुवै मौन भन्ने पनि मलाई लाग्दैन, किनभने गगन थापाले पब्लिक प्रोग्राममै उहाँले भनिसक्नुभयो निष्पक्ष ढङ्गले छानबिन हुनुपर्छ, छानबिनमा दोषी देखिए कारवाही हुनुपर्छ। यो कुरो त बोलिसकेको अवस्था छ
के यो गर्न सक्छन् त? जस्तो हिजो रविका निम्ति छानबिनको माग गरे, आज त्यसै अनुसार सदनदेखि सडकसम्म गगन विश्वले बोल्न सक्छन् त भन्ने त प्रश्न त उठ्यो नि।
होइन? एकदमै यहाँले भन्नुभयो दुईवटा प्रश्न, एउटा कारवाही गर्न सक्छ त भन्नुभयो, एउटा बोल्न सक्छन् त भन्नुभयो। एउटा बोलि नै सके हुनाले बोल्न सक्छन् त भन्ने प्रश्न नै तपाईँको चाहिँ अब यसको यो होइन, यो साबित होइन, यो साबित हुनका निम्ति उहाँहरू पार्लियामेन्टमा बोल्नु चाहिँ बोल्नुहुन्न, थप बोल्नु चाहिँ बोल्नुहुन्न भन्नका निम्ति त संसद चल्नु पर्यो, संसद सुचारू हुनु पर्यो।
त्यति मात्रै बोल्दा पुग्यो, त्यति मात्रै बोल्दा पुग्यो सर? हो।
मैले फेरि पनि भनिसकेँ, हिंसा भन्ने शब्दले संसद अवरुद्ध छ, हामीले त्यो हेर्न बाँकी छ होइन। दोस्रो कुरो कारवाही गर्न सक्छन् त भन्ने सन्दर्भमा चाहिँ तपाईँको कारवाही भनेको कानुनी कारवाही भनेको तपाईँको अनुहार हेरेर क्षेत्र, वर्ण, लिङ्ग, पोजिसन, पावर, सत्ता, अपोजिसन यो हेरेर गरिने चिज होइन, अपराधको आधारमा गरिने चिज हो होइन। सहकारी प्रकरणमा त कारवाही गर्ने भए तपाईँहरू मलाई पनि गरे भयो नि त।
तर यो हाई प्रोफाइलका मान्छेहरूलाई कारबाही भएको हिस्ट्री छ र सर? यो विशेष त पोलिटिकल रूपमा, फेरि ब्युरोक्रेटमा होला, पोलिटिकल रूपमा तपाईँ एकचोटि स्मरण गरौँ त, स्मरण गरौँ,
नै म यहाँलाई एउटा स्मरण गराउन चाहन्छु, मुलुकको डेपुटी प्राइम मिनिस्टर भइसकेको मान्छे अहिले पनि जेलमा हुनुहुन्छ होइन र? हाई प्रोफाइलका मान्छेलाई कारवाही राज्यले गर्छ गर्दैन भन्ने सन्दर्भमा डेपुटी प्राइम मिनिस्टर भइसकेको मान्छे अहिले पनि जेलमा हुनुहुन्छ। उहाँहरूमाथि कारवाही तपाईँको चाहिँ बालकृष्ण खाँडमाथि कारवाही भएकै हो, कृष्णबहादुर महरामाथि कारवाही भएकै हो, टोपा रायमाझी अहिले पनि भित्रै हुनुहुन्छ होइन। त्यो भए हुनाले तपाईँको चाहिँ ब्युरोक्रेसीमा त यहाँले एउटा सन्दर्भ चाहिँ के हो भने तपाईँको कतिपय सन्दर्भ छानबिन गर्दै जाँदा कारवाहीको प्रक्रियाको तहमा पुगेपछि त्यसमा तपाईँको चाहिँ मुलुकका प्राइम मिनिस्टर भइसकेका व्यक्तिहरूको संलग्नता देखिने तर कारवाही नहुने। यहाँले त्यो पाटोबाट यदि प्रश्न गर्न खोज्नुभयो भने हाम्रो संविधानमा, हाम्रो संसदले हाम्रो संविधानमा तपाईँको भ्रष्टाचार गर्नका निम्ति छिद्र राखिदिएको छ, नीतिगत निर्णय उप अख्तियारले छानबिन गर्न नपाउने भनेर। अनि हरेक कुराहरू तपाईँको पतञ्जलीदेखि टिकापुरदेखि वाइट बडीदेखि भयभरका सबै कुराहरू नीतिगत निर्णय गरेर निर्णय भएको छ। नीतिगत निर्णय अख्तियारले हेर्न नपाउने भनेपछि उहाँहरूले उन्मुक्ति पाउनु भएको छ।
उन्मुक्ति पाउनुभयो।
त्यसले गर्दा तपाईँको संसदले बनाएको कानुनमै तपाईँको करप्सन गर्ने छिद्र राखेको छ। यो सन्दर्भमा तपाईँको हामीले सिङ्गो पार्लियामेन्टलाई त्यो छिद्र नराखिकन कानुन बनाऊ भनेर हामीले दबाब दिनु जरुरी छ।
अझ यति मात्र हो र आचार्यज्यू, यो बिचमा त 5 वर्ष हदम्यादको समय पनि कुरा आयो, तथापि त्यसबाट ब्याक हुनुभयो।
तथापि राज्य ब्याक भयो।
यस, अब यहाँनिर जोडौँ जस्तो अझ पब्लिकमा क्लियर पनि होस् सर, अब के हुन्छ लाग्छ त? जस्तो यो प्रकरण आयो, सहकारी प्रकरण, के यो अहिले जति यो यसलाई झट्का लगाउँदैछन् या जति यसलाई मचाउने प्रयत्न हुँदैछ त्यति मात्रै हुन्छ कि मच्यो मच्यो थचियो हुन्छ यो?
होइन, मलाई त्यो लाग्दैन।
के लाग्छ तपाईँलाई? जस्तो रविजीको सवालमा के होला, धनराजजीको सवालमा के होला, यी पात्रहरूमाथि यदि कारबाही भएन या केही पनि भएन या यो छानबिन समितिले केही पनि गरेन, त्यसको नजिर के हुन्छ?
मलाई लाग्छ तपाईँको समग्रमा, मैले आजका मितिमा भन्दैछु, भोलि हामी फेरि पनि संवाद गरौँला।
यस,
उहाँहरूले सबै पार्टीका नेताहरू मुछिए, हाम्रो राजनीतिक सिङ्गो तह नै मुछियो। त्यो भए हुनाले तपाईँको चाहिँ अब हामी यसलाई तैचुप मैचुपको ढङ्गले तपाईँको चाहिँ कि बालुवाटार कि सिंहदरबारमा राष्ट्रिय सहमति गरौँ र त्यो सहमतिका आधारमा सबैलाई उन्मुक्ति दिउँ भनेर उहाँहरूले भन्नुभयो। र तपाईँको यो स्केलका अनियमितता, यो स्केलका करप्सन, यो स्केलको अरबौँको जनताको अपचलन, अनि जनताले पनि ती निक्षेपकर्ताले पनि पैसा नपाउने खालको स्थिति भयो भने अनि नेपालको राजनीति, राजनीतिक दलका प्रतिको हेराइ, त्यसपछि उठ्ने आन्दोलन, त्यसपछि हुने निर्वाचन, आसन्न 84 लगायतका निर्वाचन, त्यो निर्वाचनमा यो दलको अवस्था के हुन्छ भन्ने बारे पुनः हामी छलफल गरौँला। तर यति बेला चाहिँ छानबिनको चरणमा रहेका र छानबिन गर्दै जाँदा भेटिएका कोही कसैलाई पनि राज्यले र सिङ्गो पार्लियामेन्टले, संसदले उन्मुक्ति दिन्छ र तपाईँको उन्मुक्ति दिने कुरामा राष्ट्रिय सहमति हुन्छ भन्ने कुरा मलाई यति बेला चाहिँ लाग्दैन, ल विश्वास छैन,
तपाईँलाई विश्वास छैन। त्यसो भए के सहकारी प्रकरणमा जस्ता जस्ता आरोपहरू लागे, रवि धनराजहरूको जुन विषयहरू बाहिर आयो, बाहिर एक थरीले के भन्न थालेका छन् सुदर्शन आचार्य सर भने यो गिभ एन्ड टेक हुन्छ, बार्गेनिङ हुन्छ यहाँ, अब तैँ चुप मै चुप, या तिम्रो पनि छ एकजना, हाम्रो पनि छ, हाई लेभलको यो तिम्रो सभापति हाम्रो उपसभापति, मिलाउन त यो दौडधुप भएको विषय पनि आयो, कहिले बुढा नीलकण्ठ कहिले बालुवाटार, यो अहिले सुन्नमा आएको छ। तपाईँ देख्नुहुन्छ कङ्ग्रेसको नेता पनि मुछिने, माओवादीको पनि मुछिने, रासपा पनि मुछिने, यता आएर अहिले तपाईँले भने जस्तै लेखा समिति सभापति पनि मुछिने, यी यावत प्रसङ्गलाई हेर्ने हो र यो सहकारी प्रकरणमा लहरो तान्दा पहरो गर्जिने हिसाबले हेर्ने हो भने यो सेफ ल्यान्डिङ हुन्छ जस्तो लाग्दैन त?
लाग्दैन मलाई। सेफ ल्यान्डिङ उहाँहरूले बालुवाटार वा उहाँहरूले बुढानीलकण्ठ वा उहाँहरूले बालकोट वा कुनै पनि उहाँहरूले कुनै पनि तहमा तपाईँको चाहिँ उहाँहरूले यसलाई तपाईँको म एउटा मात्रै उदाहरण दिन्छु।
एक्सन हुन्छ
तपाईँको ल सेफ ल्यान्डिङ भयो, छानबिन नगर्ने कुरा भयो, निक्षेपकर्ताले निक्षेप फिर्ता पाउनुपर्ने कि नपर्ने? किनभने अरबौँको रुपियाँ अरबौँको स्केलमा अपचलन भएको छ, अनि त्यो निक्षेपकर्ताको निक्षेप के हुने? कि तपाईँको चाहिँ हाम्रा लिडरहरूले अपचलन गर्नुभयो, त्यो भावनाले देशभरिका सहकारीहरूमा कति अपचलन भएको छ त्यसलाई हिसाब गरेर राज्यले चाहिँ हामी पैसा हालिदिन्छौँ र त्यो जनताको पैसा फिर्ता गरिदिने गरी तपाईँको चाहिँ अब एकपटकलाई चाहिँ राज्यले हालिदिने भयो भनेर उहाँले त्यस्तो निर्णय लिने सक्नुहोला।
होइन, तिम्रो नेता पनि छ, मेरो नेता पनि छ, तिमीले कारबाही गर्न थाल्यो भने हामी पनि कारबाही गर्यो।
ठिक छ, मैले बुझेँ, मैले यहाँले होइन मैले यहाँले भन्नुभयो, मैले बुझेँ कि जस्तो मैले भनेको यो पार्टी र त्यो पार्टी भनेर मैले हेरिरहेको छैन।
यो विषय त एउटा त पोलिटिकल रूपमा त खेदो त खनिन्छ नि भन्न खोजे।
समग्रमा सबै पार्टी तपाईँको अहिले अपोजिसन पनि मुछिया छ, सत्ता पनि मुछियो होइन।
यस,
सत्ताका मेजर स्टेक होल्डर दुईवटा कङ्ग्रेस पनि मुछियो, एमाले पनि मुछियो, एमाले पनि मजबुत ढङ्गले मुछिँदैछ
हो त। अझ सहकारीमा त अझ कति जाने हो थाहा छैन,
जाने। अझ धनराज गुरुङको त अलरेडी श्रीमतीको डिभोर्स भएको भनेर भनिएको छ, ऋषिकेश पोखरेलको त डिभोर्स भएको पनि हाम्रो जानकारीमा, हामीलाई जानकारी हुनुपर्छ भन्ने छैन, तर जानकारीमा छैन, डिभोर्स भयो भन्ने पनि छैन। त्यसले गर्दा मैले उठाउन खोजेको कुरो के हो भने निक्षेपकर्ताले निक्षेप त पाउनु, निक्षेप गरेको बचत रकम त उनीहरूले पाउनु पर्यो नि त, पाउनु पर्दै गर्दा अनि तपाईँको यो कारवाही पनि नहुने, यिनीहरूबाट उठाएर तपाईँको चाहिँ पैसा पनि सहकारीमा फिर्ता नजाने र सहकारी मार्फत बचत पनि फिर्ता नहुने भयो भने
उसको बचत रकम त पाउनु। तपाईँलाई के लाग्छ यहाँनिर आचार्य सर, बचत महत्त्वपूर्ण कि अपराधमा अपराध गर्ने व्यक्तिले कारबाही पाउनु अहिले ठुलो कुरो हो, के लाग्छ?
अपराध गर्ने मान्छेले अपराध गर्ने मान्छे होइन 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 यसलाई तपाईँको चाहिँ यसलाई हामीले यसलाई फुटाएर हेर्न मिल्दैन।
दण्ड सजाय त पाउनु पर्ला कि त्यसलाई क्षम्य गरेर बचत मात्रै फिर्ता गरेर यो मुद्दालाई चाहिँ सेफ ल्यान्डिङ गर्ने हो?
तपाईँको चाहिँ एउटै सिक्कामा तपाईँको यतापट्टिको गाई महत्त्वपूर्ण कि त्रिशूल महत्त्वपूर्ण भनेर मिलेन, त्यो एउटै सिक्का हो, एउटै सिक्का हो। गाई पनि महत्त्वपूर्ण छ, त्रिशूल पनि महत्त्वपूर्ण छ, कारवाही हुन पनि महत्त्वपूर्ण छ। किनभने तपाईँको चाहिँ कारवाही नगर्ने र विधि र पद्धतिको पक्षमा चाहिँ मूलधारका राजनीतिक दलहरू नउभिने हो भने आसन्न निर्वाचन कसरी फेस गर्छन्? सँगै तपाईँको चाहिँ निक्षेपकर्ताको बचत फिर्ता नगर्ने हो भने फेरि त्यही निक्षेपकर्ताको होइन भोट माग्न जानुपर्ने, भोलि भोटलाई मान्नु कुनै कोही व्यक्तिलाई भोट पनि माग्नु नपर्ने छ अरे। उसले तपाईँको मकै पोलेको, भटमास बेचेको, के गरेको, ठेलागाडा ठेलेको, सिमेन्ट बोकेको, कुन दुःखले चाहिँ तपाईँको के उसलाई सुखशैलमा चाहिँ आनन्दपूर्वक जीवनयापन गर्ने इच्छा थिएन होला र? किन उसले भोलि आफ्ना सन्ततिलाई पढाउनका निम्ति, आफ्नो सन्ततिको औषधि उपचारको निम्ति त्यो हिसाबले उसले बचत गरे हो नि त। त्यसले गर्दा तपाईँका चाहिँ अहिले जो जो मुछिए, जसको नामहरू आइरहेछ, उहाँहरू हिजो त सुशासनको पक्षमा ठुलै खतरै कुरा गर्नुहुन्थ्यो त, बडा स्टन्ट गर्नुहुन्थ्यो उहाँहरू।
मानव उहाँहरू अर्कै मङ्गल ग्रहतिरबाट आएको जस्तो कुरा गर्नुहुन्थ्यो, चाहे रविजी भन्नुहोस् चाहे धनराजजी भन्नुहोस्। तर अहिले त हेर्नुहोस् त तपाईँको स्थिति त यो त भयावह रहेछ नि त। यो भयावह भएपछि तपाईँको चाहिँ उहाँहरूले फेरि अर्को पनि म सँगसँगै तपाईँलाई अर्को पनि कुरा के भन्छु भने तपाईँको यदि उहाँहरूले गल्ती गरेको होइन रहेछ भने तपाईँको चाहिँ फेरि अपोजिसनले कुरा उठाएको भरमा अथवा सत्ताले अपोजिसनलाई कुरा उठाएको भरमा गल्ती नै गरेको होइन रहेछ भने उहाँहरूमाथि दण्ड पनि दिनु भएन।
अनि यत्रा जस्तो यत्रो थुप्रो प्रमाणहरू देखिँदा देखिँदै पनि उहाँहरूमाथि केही पनि एक्सन भएन भने त त्यसले त
होइन, प्रमाण देखि हो एकदमै प्रमाण देखिँदा देखिँदै तपाईँको जनताको नजरमा, कानुनको नजरमा, संसदको नजरमा, तपाईँको चाहिँ यो आर्थिक ऐनको नजरमा, हरेक नजरमा उहाँहरूले तथ्य र प्रमाण राखेर उहाँहरूले अनियमितता गर्नुभएको छ र पनि फेरि राष्ट्रिय सहमति कायम गरियो भने तपाईँको जनताको बिचमा उहाँहरू व्यक्ति मात्रै होइन, रविजी, धनराजजी वा ऋषिकेशजी मात्रै होइन, उहाँहरूले प्रतिनिधित्व गर्नुभएको दल पनि जनताको बिचमा जानका निम्ति भोलि असहज अवस्था सिर्जना हुन सक्छ।
कसलाई कसलाई क्वेसन गर्ने त्यसपछि? अनि अब यो अहिले बल कङ्ग्रेसको कोर्टमा छ, एमालेको कोर्टमा पुग्यो, हामी हेर्दा समग्र देखिन्छ। रविजीलाई छोडिदिउँ, के धनराज जतिको एउटा पावरमा भएको नेता, हालसालै उहाँ मन्त्री पनि हुनुभयो, पूर्व मन्त्री, कानुन मन्त्री रहनुभयो, पार्टीको सेकेन्ड थर्ड म्यान, पार्टीको उपसभापति, अर्कोतिर ऋषिकेशजी, उहाँको थप आउन बाँकी छ, अहिले आएको जे जति देखिएको छ सञ्चार माध्यममा त्यो हेर्दा कहीँ कतै उहाँको श्रीमान श्रीमतीको पनि त्यसमा लेनादेना देखिन्छ। कङ्ग्रेसले धनराजलाई बचाउला त?
मलाई त्यो लाग्दैन।
जुन अहिलेसम्मको देखिन्छ ट्रेन क्याम्प हेर्ने, यो गर्ने त्यो गर्ने, सत्ताको आडमा एउटा नेतालाई किन कुर्बानी गर्ने, बचाउनुपर्छ भन्ने, त्यस्तै गरी यता अर्को नेता तपाईँले हेर्नुभयो यत्र हत्याका काण्ड लागेका मान्छेहरू ए काँचो कोइरी भन्दा भन्दै मान्छे अन्ततगत उहाँ पनि सबै पाएर आउनुभयो हेर्नुहोस्।
मैले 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 नै मलाई होइन होइन मैले मैले म यहाँलाई नवराजी म एउटा कुरा के भन्न चाहन्छु भने तपाईँको न्यायालयका बारेमा मेरो निश्चित रिजर्भेसन छ, किनभने टेकबहादुर गुरुङले उन्मुक्ति पाएर पार्लियामेन्टमा कानुन बनाउने ठाउँमा टेकबहादुर गुरुङ पुग्नै हुँदैन थियो, होइन। त्यो भावनाले न्याय सम्पादन अथवा न्यायमूर्तिहरू पनि तपाईँको उहाँहरूले गर्नुभएको न्याय सम्पादनमा कतै उहाँहरू बिचलमा पर्नु भएको त होइन भन्ने प्रश्न अहिले पनि छ। यस्तै विश्वभरि नै यो भाष्य निर्माण भावनाले कङ्गारू कोर्ट भनिएको हो, होइन। यसका बारेमा फेरि हामी छलफल गर्न सकिन्छ। त्यसले गर्दा कङ्ग्रेसले बचाउँछ कि बचाउँदैन धनराज गुरुङलाई, वा एमाले बचाउँछ कि बचाउँदैन ऋषिकेश पोखरेललाई, वा राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछाने वा इन्दिरा राणा मगरलाई बचाउँछ कि बचाउँदैन, सवाल त्यो होइन। राज्य र संसद, हाम्रो सरकार, राज्य र हाम्रो संसद कसरी प्रस्तुत हुन्छ, राज्य र संसदको नजरमा यी र यो प्रकारका अनियमितताहरूको बारेमा सिङ्गो राज्य र सिङ्गो संसदको दृष्टिकोण के हो भन्ने कुरा तपाईँ हामीले हेर्ने बेला आएको छ। हामीले अहिले हेरिरहेको अवस्था छ। त्यो भए हुनाले मलाई तपाईँको कसैले कसैलाई पनि बचाउन चाहेर बचाउन, बालकृष्ण खानलाई हिजो काङ्ग्रेसले बचाउन नचाहेको थियो होला त। शेरबहादुर देउवा जुन आफ्नो स्वभावले पार्टीभित्र पनि तपाईँको आफ्नो धारको तपाईँको आफूभन्दा लगत्तै पछाडिको आफ्नो उत्तराधिकारीको रूपमा तपाईँको सबैभन्दा मजबुत भएर आएको मान्छे हो नि त। तर उहाँले तपाईँको चाहिँ भुटान शरणार्थी प्रकरणमा उहाँको कानुन त के हुन्छ हुँदै जान्छ तपाईँको, तर अदालतको विषय भयो।
त्यो अदालतको विषय रह्यो,
अब अदालतमा पुगिसकेका विषयका बारेमा धेरै टिप्पणी नगरौँ, तर तपाईँको नैतिक हिसाबले तपाईँको आम पब्लिकका सामु त तपाईँको अब उहाँको इमेज त उहाँलाई देख्ने बित्तिकै ऊ नक्कली शरणार्थी भुटानी शरणार्थी आयो भनेर भन्छ कि भन्दैन?
त्यो एउटा इमेज त्यस्तो भयो
नक्कली शरणार्थी त्यो इमेज त बन्यो नि, होइन। त्यसले गर्दा तपाईँको चाहिँ
भने अहिले रविजी र यो धनराजजीहरूले जतिसुकै यो राजनीतिक रूपमा चाहिँ सेफ ल्यान्डिङ या भनौँ उहाँहरूको बिचमा सहमति भए पनि पब्लिकको नजरमा उहाँहरूको इमेज के हुन्छ अब?
पब्लिकको नजरमा त स्वभावैले तपाईँको हाम्रो पब्लिक भनेको चाहिँ सामान्य विषयवस्तु पनि बाहिर आउने बित्तिकै त्यसलाई मजैसँग पत्याइदिन्छ नेपालीहरूको, होइन। त्यसले गर्दा तपाईँको पब्लिकको नजरमा त, पब्लिकका नजरमा त अब भोलि कारबाही के होला, यहाँले भन्नुभयो चाहिँ पब्लिकलाई कारबाही हुँदैन भन्ने पनि आशंका छ र यिनीहरू यो प्रकरणमा मुछिएका हुन् भन्ने पनि आशंका छ, होइन। दुइटै कुरा छ। अब तपाईँको कानुनको नजरमा चाहिँ उहाँहरूको साँच्चीकै उहाँहरूमाथि अन्याय नै भएको रहेछ र उहाँहरूले कानुनको नजरमा साँच्चीकै उहाँहरूले कमी कमजोरी गल्ती उहाँहरूको आबद्धता काहीँ पनि छैन रहेछ भने त फेरि उहाँहरूले तपाईँको चाहिँ यहाँले अघि भन्नुभयो चाहिँ बलिको बोको भन्नुभयो चाहिँ फेरि उहाँहरूले दण्ड पनि पाउने कुरा पनि भएन, होइन। उहाँहरूको संलग्नता रहेन रहेछ, संलग्नता छैन रहेछ। सीआईबीले छानबिन गर्दा पनि छैन रहेछ, अख्तियारले छानबिन गर्दा पनि छैन रहेछ, संसदले छानबिन गर्दा पनि छैन रहेछ, कोही छानबिन गर्दा पनि छैन भने त समस्या त उहाँहरूको आबद्धता नभए, उहाँहरूको कमी कमजोरी नभए अरू कसैको होला, अरू कोही न कोही त दण्डको भागीदार त हुनु पर्ला, बचतकर्ताको बचत त फिर्ता हुनु पर्ला।
यसको मतलब यो होइन तपाईँको उहाँहरू बच्नुहुन्छ, अथवा यसको मतलब यो होइन उहाँहरूलाई अनागमा फसाइन्छ, दुइटा होइन।
होइन, नैतिक रूपमा त पब्लिकको नजरमा उहाँ त दिनु भयो। जस्तो अहिले हेर्नु, नक्कली भुटानी शरणार्थीमा आर्जु राणाको नाम कहीँ कतै छैन भनिन्छ, तथापि उहाँ अहिले पनि नक्कली शरणार्थीको केसमा उहाँलाई झुन्डाइरहन्छ।
नैतिक रूपमा त पब्लिक
अब गगनजीको तपाईँले देखिरहनु भएको छ, अरू अरू केसमा अब गिरिबन्धुको तपाईँले देखिरहनु भएको छ, त्यत्रो जलहरीको त्यत्रो भए पनि अहिले पनि प्रधानमन्त्रीज्यूलाई त्यो आक्षेप लाग्छ या अब क्यान्टोनमेन्ट तपाईँ हामी देखिरहेको छौँ। यी यावत प्रकरणले किनभने पब्लिकको नजरमा उहाँहरूको एउटा इमेज परिसक्यो क्या।
यो दलीय सिस्टममा तपाईँको चाहिँ यस्ता कुराहरू आउँछन्। दलीय सिस्टम तपाईँको चाहिँ गैरदलीय सिस्टममा धेरै कुराहरू प्रतिबन्धित हुन्छन्। दलीय सिस्टममा तपाईँको अनेक अनेक विषयवस्तुहरू कहिलेकाहीँ स्टन्टको रूपमा आउँछन्, कहिलेकाहीँ सत्य रूपमा आउँछन्, कहिलेकाहीँ एउटा पार्टीले अर्को पार्टीलाई आक्षेप लगाउने रूपमा आउँछन्। तपाईँको एउटा सानो इन्डियाको एउटा उदाहरण म तपाईँलाई प्रस्तुत गर्न चाहन्छु। तपाईँको दुईवटा पार्टी निर्वाचनमा जाँदै गर्दा तपाईँको गल्ली गल्लीमै सोर है मेरा मोरारजी देसाई चोर है भनेर पनि नारा लाग्यो। मोरारजी देसाईको पार्टीले के भन्यो भने गल्ली गल्लीमा झन्डिए इन्दिरा गान्धी रन्डिए भनेर नारा लगायो। त्यो वास्तवमै तपाईँको त्यो लेभल त्यो स्तरसम्मको नारा लाग्नु हुन्न थियो नि, त्यो नारा एकदमै गलत नारा थियो नि। तर तपाईँको दलीय सिस्टममा तपाईँको एउटाले अर्कोलाई आक्षेप लगाउँदै गर्दा त्यो लेभलसम्म झर्दा रहेछन्।
ए
त्यसले गर्दा तपाईँको नेपालकै सन्दर्भमा पनि तपाईँको सत्ताले अपोजिसनलाई, अपोजिसनले सत्तालाई तपाईँको आरोप प्रत्यारोप एउटा श्रृङ्खलाको रूपमा एउटा पार्ट जाला। एउटा पब्लिकको तर्फबाट तपाईँको चाहिँ विश्वासै नगर्ने, कारवाही हुन्छ भन्ने कुरामा पनि विश्वास नगर्ने, यिनीहरू असल हुन् भन्ने कुरामा पनि विश्वास नगर्ने गरी एउटा म्यासेज गइ नै सकेको छ। तर मूल विषय हामीले अहिले यो संवादको हाम्रो चाहिँ मूल विषय के हो भन्दा तपाईँको कानुनको नजरमा सत्ता वा अपोजिसन वा तेरो वा मेरो वा पदाधिकारी वा गैर पदाधिकारी केही हेरिनु हुँदैन र कानुनको नजरले तपाईँको सबैलाई समान ढङ्गले हेर्नुपर्छ र गल्ती गर्नेका उप कोही पनि तपाईँको कम्प्रोमाइज हुनु हुँदैन भन्ने नै हो।
सुदर्शन आचार्य सर, राजनीति कतातिर जाँदैछ लाग्छ? जे जस्ता क्रियाकलापहरू देखे पछिल्लो समय, हामीले यो नजिकबाट हेरौँ, 2-4 वर्षलाई, लामो समय नजाउँ, पछिल्लो यो 2-4 वर्षलाई फर्केर हेरौँ, एकपछि अर्को गरी काण्डै काण्ड, काण्डै काण्ड। कसले गर्यो त्यो काण्ड? नेताले। कुन पार्टीले गर्यो? फलानुले। कसले गर्यो? ढिस्कानोले। एकपछि अर्को गरी जोसुकै होस् न XYZ, यी अहिलेका चलन चल्तीमा नयाँ पुराना दलहरूमा त्यो देखियो सर। यस्तो किन? के लाग्छ यसको पछाडिको कारण के? किन यस्तो यो करप्टेड पोलिटिक्स भयो? यही नै हो त सर हामीले खोजेको राजनीति?
हामीले खोजेको राजनीति पनि यो होइन। हामीले नेपालमा आजका मितिमा हामीले राजनेता पनि पाएनौँ, अभिभावकीय शक्ति पनि हामीले पाएनौँ। किनभने तपाईँको पछिल्लो समय हेर्ने हो भने तपाईँको हामीले औँलामा गनौँ त भुटानी शरणार्थी, ललिता निवास, गिरी बन्धु, टिकापुर, वाइट बडी, सहकारी, यसरी बाँसबारी, यस्ता बाल मन्दिर, यस्ता हामीले अनगिन्ती तपाईँको दर्जनौँ हामीले उदाहरणहरू प्रस्तुत गर्न सक्छौँ।
बाँसबारी, बालकुमारी, बाल मन्दिर।
किनभने हाम्रो नेतृत्वलाई के पर्यो भने तपाईँको आर्थिक उपार्जन गर्न सक्दा मात्रै तपाईँको दल पनि ठुलो बनाउन सकिन्छ, दल पनि बलियो बनाउन सकिन्छ, आफ्नो गुट पनि बलियो बनाउन सकिन्छ र जनताको मत पनि किन्न सकिन्छ भन्ने पर्यो। त्यसले गर्दा हाम्रो नेतृत्व तपाईँको चाहिँ वैचारिक आधारमा, आफूले सत्तामा बसेर गरेका कामका आधारमा मत बटुल्न लागेन, सत्तामा बसेर पैसा बटुल्ने, बटुलेको पैसाबाट मत बटुल्नतिर लाग्यो। यसरी हाम्रो नेतृत्वमा विचलन आयो। मैले दुईवटा कुरा भने, एउटा यो यसरी नेतृत्वमा आएको विचलन र अर्को तपाईँको मुलुकले राजनेता पाएन। राजनेता पाएको एउटा टावर पर्सनालिटी कोही थियो भने उसका वरिपरि उसले भनेका कुराहरूको वरिपरि तपाईँको राष्ट्रिय राजनीति घुम्थ्यो होइन। तपाईँको चाहिँ अहिले अब राष्ट्रिय राजनीतिको एउटा मेजर स्टेक होल्डरको रूपमा चाहिँ अभिभावकीय भूमिकामा नेपाली कङ्ग्रेस देखा पर्नु पर्थ्यो। नेपाली कङ्ग्रेसलाई पनि तपाईँको चाहिँ नेपाली कङ्ग्रेसका निश्चित नेताहरूलाई तपाईँको यो विधि र पद्धति उल्लङ्घन गर्ने विषयवस्तुले उहाँहरूलाई पनि छोडेको छैन। त्यसले गर्दा तपाईँको नेपालको राजनीति तपाईँको तीव्र गतिमा ओह्रालो यात्रामा गयो। मूलधारका राजनीतिक दलहरूको एउटा जनमतदेखि उहाँहरूको बोली वचन काम गराई त्यही गतिमा ओह्रालो लाग्यो र उहाँहरूले कूटनीतिक सम्बन्धका हिसाबले पनि तपाईँको कुनै सरकार आउँदा तपाईँको चाहिँ यो चाइनिज प्रो चाइनिज सरकार भन्ने र कुनै आउँदा तपाईँको प्रो दक्षिण भन्ने गरी त्यो भाष्य निर्माण हुने खालका गतिविधिहरू भए। हाम्रा लिडरहरूले तपाईँको छिमेकी मुलुकमा गएर व्यक्त गरेका कुराहरू अक्षरशः पालन गर्ने कुरामा लिडरहरू सफल हुन सकेनन्। र तपाईँको चाहिँ यो यति यति भनिसकेपछि तपाईँको चाहिँ फेरि मूल कुरा चाहिँ हाम्रो नेतृत्वमा तपाईँको भिजन, म यो देशलाई मलेसिया जस्तो मुलुकले 20 वर्ष कार्ययोजना ल्याउँदै गर्दा, अमेरिका जस्तो मुलुकले 100 वर्ष कार्ययोजना ल्याउँदै गर्दा, हामी कहाँ प्लानिङ कमिसनले 5 वर्षको लागि कार्ययोजना ल्याउँछ सरकारले। 5 वर्षमा मौका पऱ्यो भने त्यस्तै पऱ्यो भने 5वटा नभए 2टा 3टा 4वटा त सरकार हुन्छ। अनि प्रत्येक सरकारका नीतिहरू अलग अलग हुन्छन्। भनेपछि तपाईँको चाहिँ हामीले 5 वर्ष कार्ययोजना पनि पुरा भएन। तपाईँको कति पटक हुनुभयो? 5 पटक हुनुभयो कि 6 पटक हुनुभयो शेरबहादुर देउवा प्रधानमन्त्री?
5 पटक,
5 पटक हुनुभयो। 5 पटक यो मुलुकको प्रधानमन्त्री शेरबहादुर देउवा हुँदा पनि टोटल अवधि गर्दा 5 वर्ष हुनुभएको छैन। उहाँ पाँच पटक प्रधानमन्त्री हुनुभयो, तर टोटल अवधि उहाँको चाहिँ त्यो हामीले समय अवधि गणना गर्ने हो भने 5 वर्ष चाहिँ भएको छैन।
तर 5 वर्ष हुनु भएन।
एउटा पार्लियामेन्टको अवधि 5 वर्ष हो नि, तर एक अवधिको कालखण्ड पनि उहाँले प्रधानमन्त्रीको हैसियतमा उहाँले काम गर्नु भएको छैन। भनेपछि तपाईँको भनेको हाम्रो राजनीति कति अस्थिर छ भन्ने कुरा यसबाट देखिन्छ। त्यो भए हुनाले हाम्रो नेतृत्वमा तपाईँको चाहिँ इच्छा शक्ति र नेतृत्वमा भिजन भएन।
एउटा कुरा के मैले यहाँ जान्न चाहेको विषय र हामी संवादकै क्रममा पनि छौँ, आम पब्लिकले जे चाहन्नन् त्यही बढी भएको जस्तो देखिन्छ। पब्लिक चाहन्न कि करप्सन त्यही बढी छ, नेता राम्रो आओस् भनिन्छ त्यही नेता सबभन्दा गनाएको, त्यही नेता फोहोरी या त्यही नेता बदनामी छ, यो अहिले देखिन्छ सर। जनतामा आक्रोश बढिरहेको छ, व्यवस्थामाथि कैयन प्रश्नहरू छन्, जनमानसमा चाहिँ देखिएको निराशाले सडकमा मान्छेहरू उत्रिन थालिसके, तर नेतृत्व सचिँदैन, नेतृत्व झन् करप्टेड छ। यस्तो यो जनताले खोज्ने एउटा नेता त्यो आचरण र व्यवहार जब उसको हेरिन्छ भने ऊ बोल्छ एउटा, उसको व्यवहार अर्को छ, यस्तो पनि हुन्छ सर?
यहाँले ठिक भन्नुभयो। नेतृत्व सचिएन भने के हुन्छ? सकिन्छ। जब नेतृत्व सचिँदैन, जब नेतृत्वमा तपाईँको आम पब्लिकले के भनिरहेछ, दुईवटा कुरा छ क्या। एउटा त आम पब्लिकले के भनिरहेछ त्यो सुन्न पनि नेतृत्व चाहँदैन। अर्को असल दृष्टिकोण निर्माण गरेर तपाईँको आम पब्लिकलाई आफ्नो दृष्टिकोणका माध्यमबाट तपाईँको डोर्याउन पनि सक्दैन, होइन?
हो त भने।
यो दुवै चिज भएपछि तपाईँको आफ्नो दृष्टिकोणका आधारमा जनतालाई डोर्याउन पनि नसक्ने, जनता के भनिरहेछन् भनेर त्यो जनताले भनेको कुरामा आफू सच्चिन पनि नसकेपछि के हुन्छ? सच्चिन नसकेपछि सकिन्छ। त्यसले गर्दा तपाईँको आसन्न निर्वाचनहरू मलाई लाग्छ तपाईँको चाहिँ यो अहिले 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 अझै अझै अर्को एउटा मूल विषयमा यहाँलाई म तान्न चाहन्छु। तपाईँको चाहिँ हामीले नेतृत्व सचिएन भने मूलधारका दलहरू सकिन्छन् भन्ने सन्दर्भ त हामीले जोडी नै हाल्यौँ। अहिले ठ्याक्कै यति बेला चाहिँ के छ भन्नु होला भने तपाईँको पुष्पकमल दाहालले नेतृत्व गर्नुभएको सरकारलाई विघटन गरेर त्यो सरकारलाई दिएको समर्थन फिर्ता लिएर यो सरकार निर्माण भयो। यो सरकार निर्माण हुँदै गर्दाको यो सरकार निर्माणका 7 बुँदा मध्येको दोस्रो बुँदामा उहाँहरूले संविधान संशोधनको एजेन्डा उठाउनु भएको छ। संविधान संशोधनको एजेन्डा उठाउँदै गर्दा उहाँहरूले के भन्नुभएको छ भने तपाईँको चाहिँ हामी संविधान संशोधनको बाटोमा जान्छौँ र त्यो संविधान संशोधन भनेको अहिलेको निर्वाचन प्रणालीलाई बदल्ने हो। निर्वाचन प्रणाली बदलेर बदलिँदो निर्वाचन प्रणालीका माध्यमबाट राजनीतिक स्थिरता खोज्छौँ, त्यो स्थिरता भनेको 5 वर्षको निम्ति स्थायी सरकार हामी दिन्छौँ भन्नुभएको छ। तर आजका मितिसम्म तपाईँको चाहिँ उहाँहरूले संविधान पुनर्लेखनवाला कार्यदल उहाँहरू निर्माण गर्न तयार हुनुहुन्न, संविधान संशोधनको एजेन्डा उप उहाँहरू बोल्नै तयार हुनुहुन्न, होइन? तपाईँको चाहिँ कुन कहाँ संविधान संशोधनका सन्दर्भमा राजनीतिक स्थिरता हुन नसक्नुका पछाडि कहाँ कहाँ समस्या हो, यो संविधानमा समस्या कहाँ कहाँ हो, भएका समस्यामध्ये तपाईँको त्यसलाई निराकरण गर्नका निम्ति के के गरेर निराकरण गर्न सकिन्छ भन्ने बारेमा उहाँहरू गम्भीर हुनुहुन्न भने त तपाईँको अनि राजनीतिले मूलधारका राजनीतिक दलहरूको यात्रा र हाम्रो राजनीतिले लिने गति भनेको त ओह्रालो नै हो, उकालो त जाँदै जाँदैन। त्यो भए हुनाले तपाईँको चाहिँ यहाँले भन्नुभएको प्रश्नको तपाईँको संक्षेपमा आउनुपर्दा चाहिँ तपाईँको अथवा मैले तपाईँ यहाँलाई तान्न खोजेको विषयको संक्षेपमा आउनुपर्दा चाहिँ के हो भने मूलधारका राजनीतिक दलहरू खास गरी कङ्ग्रेस र एमाले आजका मितिमा अपोजिसनमा रहेका दलहरूलाई पनि सक्दा सरकारमा ल्याउने, नभए विश्वासमा लिएर संविधान संशोधनको बाटोमा उहाँहरू जानु भएन भने तपाईँको राजनीतिक स्थिरता पनि हुँदैन, मुलुकले समृद्धिको बाटो पनि लिँदैन। तपाईँको यो सरकारले पनि मलाई लाग्दैन तपाईँको 82 साल देख्छ। यदि संविधान संशोधनको बाटोमा यो सरकारले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको यो सरकारले संविधान संशोधनको बाटोमा लगेर तपाईँको मुलुकलाई एउटा राजनीतिक निकास दिनका निम्ति यो सरकार त्यतातिर आफ्नो ध्यानलाई त्यतातिर केन्द्रित गरेर सरकार अगाडि बढ्न सकेन भने तपाईँको राजनीतिक दुर्घटना हुन्छ, या त गैर काङ्ग्रेसको सरकार बन्छ, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, माधव कुमारले नेतृत्व गर्नुभएका केही मधेसवादी दलहरू या काङ्ग्रेसको नेतृत्वमा सरकार बन्न सक्छ, काङ्ग्रेसले कुन कुन राजनीतिक दलहरूलाई समावेश गराउन सक्छ। तपाईँको यही जस्ताको तस्तै यही अवस्थामा चाहिँ तपाईँको चाहिँ यही सरकारले संविधान संशोधन गरेर राजनीतिक स्थिरताको बाटोमा राज्यलाई मुलुकलाई लैजाने प्रयत्न गरेन भने यो सरकारले कम्तीमा मलाई आजका मितिमा चाहिँ 82 साल देख्छ जस्तो लाग्दैन।
भने उहाँहरूले जुन कमिटमेन्ट गर्नुभएको छ, जुन उद्देश्यका साथ यो गठबन्धन निर्माण भयो, त्यसमा फर्स्ट उहाँहरूको फोकस हुनु पर्यो भन्ने तपाईँ।
फोकस हुनुपर्ने, तर उहाँहरू त्यतातिर प्रवेशै गर्नु, फोकसको कुरा छोडौँ, प्रवेशै गर्नु भएको छैन।
यस। अब भागभण्डातिर देशको राजनीति गए जस्तो पनि देखिन्छ। हालसालै एउटा प्रकरण बडो जबरजस्त देखियो, हेर्नुहोस् सुदर्शन आचार्य सर, संसदको उपसभामुख इन्दिरा राणा मगरको 18-20 महिना पहिलेको एउटा पत्र अहिले आएर चर्चा बन्यो, त्यसपछि यो विषय महाभियोगसम्मको विषय बन्यो, तथापि त्यो स्टेपसम्म जानबाट कङ्ग्रेस एमाले ब्याक भएको अवस्था देखिन्छ। यसको दुईटा कारण देख्छु।
एउटा रविजी तपाईँको बालुवाटार पुग्नुभयो, बालकोट पुग्नुभयो, त्यसकारण चाहिँ यहाँ केही भयो कि भन्ने देखिन्छ। अर्को, जब प्रचण्ड, ओली र देउवाको बिचमा तीन दलको नेताहरू बसेर चाहिँ भागभन्डा गर्ने कुरा भयो, त्यसपछि यो विषय अलि मत्थर भयो जस्तो देखिन्छ। कि अझै बाँकी छ लाग्छ तपाईँलाई यो असोज 3 सम्म या जुन सदन चल्ने कुरा छ यो अहिले अब्सट्याकल छ, यो अवस्थामा उपसभामुखको भूमिका या उपसभामुखलाई हटाउनेसम्मको प्रयत्न भयो तर ब्याक भयो नि कङ्ग्रेस एमाले, के भयो खास यसमा? सीके राउत र उपेन्द्रको सहयोग भएन कि उहाँहरूलाई पनि कहीँ कतै यो भागभन्डामा कुरा मिलिसक्यो लाग्छ?
अब मलाई यसमा के लाग्छ भने यसको दुईटा पाटो, एउटा पाटो चाहिँ उपसभामुख इन्दिरा राणामाथिको महाभियोग, एउटा पाटो इन्दिरा राणाले अमेरिकन दूतावासमा अमेरिका पठाउनका लागि वा सँगै लिएर जानका लागि सिफारिस गरिएको व्यक्तिको उहाँको लेटर हेड र उहाँको पदको दुरुपयोगको प्रश्न, यो दुईटा प्रश्न। यो दुरुपयोगको प्रश्नमाथि अहिले कङ्ग्रेस एमाले उहाँले दुरुपयोग गर्नुभयो भने महाअभियोग ल्याउन सकिन्छ भनेर त्यो प्रश्नमाथि खेलिरहेछन्। अब तपाईँको चाहिँ उहाँले त्यो जुन लेटर उहाँले लेख्नुभयो त्यो लेटर यदि गल्ती थिएन, भुल थिएन, त्रुटि थिएन, त्यो सामान्य खालको लेटर हो भने उहाँमाथि महाअभियोग लगाइनु, कङ्ग्रेस र एमालेबाट महाअभियोग लगाइनु गल्ती हो। महाअभियोगको यो खालि प्रयत्न र उहाँलाई यो म्यासेज मनोवैज्ञानिक रूपमा यो दबाब दिनु नै गल्ती हो। यदि तपाईँको चाहिँ कमी कमजोरी भए हो भने तपाईँको जस्तो अमेरिका जस्तो मुलुक हिजो पनि ट्विन टावर ध्वस्त बनाइएको छ होइन, तपाईँको चाहिँ यसरी हाम्रा नेतृत्वले पोजिसनमा रहेका हाम्रा नेतृत्व र पोजिसनमा रहेका व्यक्तिहरूले तपाईँको चाहिँ लेटर प्याडको दुरुपयोग गरेर अनाधिकृत व्यक्तिलाई अमेरिका पठाउँदै गर्दा भोलि ती व्यक्ति तपाईँको एकदम साधु सन्त र ती त्यहाँ अमेरिकामा गएर गीता पाठकै गर्छन् भन्नेको चाहिँ के ग्यारेन्टी छ? भोलि उनीहरूले बम निर्माण गरेर विस्फोट पनि त गर्न सक्छन्। त्यसले गर्दा किन यस्तो सवालमा हाम्रो नेतृत्व चुक्छ? एकैपटक दुईवटा प्रश्न, दुईवटा बहसको विषय अगाडि आएको छ। त्यो भए हुनाले उहाँले गर्नुभएको गल्ती, कमी कमजोरी जुन प्रकारको गर्नुभयो, अमेरिकन दूतावासलाई जुन लेटर लेख्नुभयो त्यो लेटर र आफ्नो पोजिसनको जुन दुरुपयोग गर्नुभयो त्यो नाताले उहाँले तपाईँको उहाँले आफूले इमान्दारिता देखाएर तपाईँको चाहिँ उहाँले त्यो पोजिसनबाट राजीनामा दिनुपर्छ, उहाँ बाहिरिनुपर्छ, नैतिकताको आधारमा बाहिरिनुपर्छ। किनभने तपाईँको कङ्ग्रेस र एमाले माओवादी जस्ता राजनीतिक दललाई नैतिकताको पाठ हामी सिकाउँछौँ भनेर 6 महिना अगाडि खुलेको राजनीतिक दललाई 20-21 सिट जनताले त्यत्तिकै दिएका होइनन्, यस्तै गर्नलाई चाहिँ दिएका होइनन्। सहकारीमा पनि यही गर, अनि अमेरिकन वा बेलायती वा कुनै पनि अस्ट्रेलियन दूतावासमा पत्र पनि यस्तै पठाऊ, आर्थिक रूपमा पनि यस्तै घोटाला गरेर जे जे गर्छौ गर, तिमीहरूको लागि आम माफी छ भनेर जनताले छनौट गरेका होइनन्। यति छोटो अवधिमा यत्रो ठुलो दल बनाइदिएका होइनन्। तपाईँको 17,000 मान्छे मारिएका छन्। तपाईँको चाहिँ माओवादीकै भाषामा जनयुद्ध भनेर जनयुद्ध गरेको पार्टीको 30-21 सिट हुँदा तपाईँको चाहिँ 6 महिना अगाडि खुलेको पार्टीको 20-21 सिट भनेको यो भयानक ठुलो शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले जनताले स्थापित गराएका थिए हिजो। भोलि के हुन्छ त्यो अर्को छलफलको विषय हो। त्यसले गर्दा तपाईँको इन्दिरा राणाले गर्नुभएको भयानक ठुलो त्रुटि हो। त्यो त्रुटि सच्याउने भनेको पहिलो कुरो उहाँले राजीनामा दिनुपर्छ, एउटा सन्दर्भ। अर्को तपाईँको चाहिँ संवैधानिक परिषदमा आफू अल्पमतमा परियो भनेर अनि तपाईँको चाहिँ महाअभियोगको अस्त्र गल्ती गरे भए महाअभियोगको अस्त्र लगाऊ, निकाल, कारवाही गर। कारवाही त्यति महाअभियोग लगाएर उपसभामुखबाट हटाएर मात्रै पनि पुग्दैन होला, त्यसपछि पनि पार्लियामेन्टले फेरि कानुनी कारवाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ होला। होइन भने तपाईँको चाहिँ आफूलाई यता बहुमत पुर्याउनुको निम्ति मात्रै चाहिँ उतापट्टि महाअभियोगको अस्त्र तेर्स्याएर मनोवैज्ञानिक रूपमा धम्क्याउने, तर्साउने, सारा गर्ने, कम्प्रोमाइजमा ल्याउने या त नभए हटाउने गरी त्यो अस्त्र प्रयोग गर्ने काङ्ग्रेस एमालेको पनि तपाईँको चाहिँ यसले राम्रो म्यासेज जाँदैन।
तर कङ्ग्रेस एमाले ब्याक भयो जस्तो देखिन्छ नि, के यसमा चाहिँ रविले बाजी मारे त आफ्नो उपसभामुखलाई पनि बचाउने, सबै कुराको चाँजो पाँजो मिलाउने भागभन्डा?
अब यो चाहिँ
किनभने संवैधानिक परिषदमा जुन उपसभामुख कङ्ग्रेस या एमाले पाउँदा, सत्तापक्षले पाउँदा उहाँहरूको मेजोरिटी देखिने अवस्था हुन्थ्यो होला, तर अहिले त अब रासपाको छ। रासपाको सभापतिले जब प्रधानमन्त्रीज्यूलाई भेट्नुभयो त्यसपछि एकाएक यो विषयमा चाहिँ कङ्ग्रेस एमाले ब्याक भएको जस्तो, रविले जितेको जस्तो देखियो नि, होइन?
यसमा हामीले यो यसका निम्ति चाहिँ यसको अन्तिम निष्कर्षका निम्ति चाहिँ हामीले केही समय कुर्नै पर्ने हुन्छ। तर सत्तापक्ष अपोजिसनको सत्तापक्ष आफू संवैधानिक परिषद लगायत ठाउँमा बलियो भन्ने सन्दर्भमा चाहिँ अपोजिसनले भनेको कुरा कि अपोजिसनले सत्ताले हामीले जे जे सार्छ हामी त्यसमा चाहिँ लाछाप लगाइदिन्छौँ, हाम्रो पोजिसन मात्रै उपसभामुख मात्रै नहटाइदिनु, संवैधानिक परिषदमा हामीलाई भाग पनि चाहिएन, राजदूतमा पनि चाहिएन, तपाईँले जे जे ल्याउनु चाहिँ हामी लेप्चा लगाइदिन्छौँ भनेर कि त पुरै गलेको हुनु पर्यो।
तपाईँहरूले जे जे ल्याउनुहुन्छ।
होइन भने तपाईँको चाहिँ अपोजिसनले पनि प्राप्त गर्ने गरी तपाईँ त्यो लेभलसम्मको सहमति भएर तपाईँको चाहिँ यो विषयको सेफ ल्यान्डिङ भयो भन्ने कुरा कम्ती मलाई आजका मितिमा चाहिँ लाग्दैन।
सर, अब एउटा कुरा गरौँ यहाँनिर, अहिले सदन अवरोध छ। एउटा विषय कङ्ग्रेस र एमालेको गठबन्धन छ, हिजो एमाले र माओवादीको थियो, त्यसअघि कङ्ग्रेस र माओवादीको।
माओवादीको 10 वर्षीय जनयुद्ध जनयुद्ध हो कि होइन भन्ने विषय अहिले एउटा बहसको विषय बन्यो सदनमा, जुन विषय हिंसा भन्ने शब्दमा गएर अड्कियो। माओवादी त्यो शस्त्र द्वन्द्व हिंसा नै थियो कि जनयुद्ध थियो, तपाईँलाई के लाग्छ?
अब यसको पनि मलाई दुईवटा पाटो मैले देखिरहेको छु, मैले दुईवटा पाटो हेरिरहेको छु। एउटा कुरा चाहिँ हिजो अहिले नेकपा एमालेका एकजना सांसदले हिंसा भन्ने शब्द संसदमा प्रवेश गराउनु भयो। अनि तपाईँको त्यही नेकपा एमाले र माओवादी केन्द्रका बिचमा तपाईँको चाहिँ नेकपा निर्माण हुँदा हिंसा उहाँहरूले देख्नु भएन। हिजो उहाँहरूका बिचमा सत्ता सहकारी हुँदा नि हिंसा देख्नु भएन। उहाँहरूले तपाईँको बालुवाटारमा एउटा पुष्पकमल दाहाल र काङ्ग्रेसका सभापति शेरबहादुर देउवा काङ्ग्रेस र माओवादीका बिचमा माधव नेपाल सहितको बिचमा निर्वाचन चुनावी गठबन्धन बनेर चुनावमा गएर कङ्ग्रेसले प्रधानमन्त्रीको रूपमा चाहिँ पुष्पकमल दाहाललाई स्वीकार नगर्दै गर्दाखेरि दौडेर बालकोट जाँदा पनि पुष्पकमल दाहाललाई तपाईँको हिंसाका प्रतिमूर्तिको रूपमा एमालेको सांसदले देख्नु भएन। तर एकाएक आज तपाईँको चाहिँ माओवादी अपोजिसनमा गएपछि मात्रै हिंसा देख्नु भएको हुनाले तपाईँको उहाँहरूले देख्नुभएको हिंसाको वर्गीकरणका बारेमा पनि भन्ने भनाउने भन्न लगाइनेका उप पनि हामीलाई चाहिँ काफी आशंका छ। किनभने तपाईँको एउटै द्वन्द्व त एउटा टाइममा द्वन्द्व भएको थियो, त्यो त सकिया छ, एउटा कालखण्डमा भएको थियो। त्यसलाई हेर्ने दृष्टिकोण भनेको चाहिँ अहिले सत्तामा हुँदा एउटा र अपोजिसनमा हुँदा एउटा हुन्छ, त्यो त नहुनुपर्ने हो नि। अब जहाँसम्म तपाईँको चाहिँ त्यो माओवादी चाहिँ जनयुद्ध हो कि हिंसै हो भन्ने सन्दर्भमा चाहिँ यो हिंसा हो कि होइन भन्ने बारेमा चाहिँ यो सिँगै देशभरिका आम पब्लिकले यो सबै बिहोरेर आयो हुनाले यो सिँगै पब्लिकलाई यो विषयमा जिम्मा लगाउन चाहन्छु। तर मेरो एउटा भनाइ चाहिँ के हो भने तपाईँको माओवादीले 10 वर्षसम्म सञ्चालन गरेको त्यो जुन खाले आन्दोलन छ त्यो आन्दोलन भनेको चाहिँ उसले जनयुद्ध भन्दै आएको छ, जनयुद्ध चाहिँ होइन, जनयुद्ध चाहिँ होइन, हिंसा होइन।
जनयुद्ध हो के चाहिँ हो त?
हिंसा तपाईँको जनयुद्ध उहाँहरूले हतियार उठाउनु भयो होइन, उहाँहरूले के भन्नुहुन्छ भने काङ्ग्रेसले पनि त हतियार उठाएको थियो नि भन्नुहुन्छ।
तपाईँको विश्लेषणमा के चाहिँ हो त त्यो?
काङ्ग्रेसले हतियार उठाउँदाखेरि मुलुकमा लोकतान्त्रिक व्यवस्था थियो? थिएन। प्रजातान्त्रिक व्यवस्था थियो? थिएन। अनि फेरि नेपाली कङ्ग्रेसले एउटा निश्चित समयमा हतियार उठाउँदै गर्दा तपाईँको चाहिँ सशस्त्र क्रान्ति आजका मितिमा नेपालमा सशस्त्र क्रान्ति ठिक होइन रहेछ भनेर नेपाली कङ्ग्रेस त उही कालखण्डमा ब्याक भयो नि प्रतिबन्धित अवस्थामा। तर यो माओवादी केन्द्रले हतियार उठाउँदै गर्दा त मुलुकमा त बहुदलीय व्यवस्था थियो नि, जनताका बिचमा आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गरेर जनताको मत हासिल गरेर ठुलो पार्टी भन्ने कुरामा त माओवादीले कसैलाई रोकेको थियो? कसैले माओवादीले त रोकेको थिएन नि जनताको बिचमा गएर ठुलो पार्टी भन्ने कुरा। अब अहिले भोलि 84को चुनाव हो भने तपाईँको आफ्नो एजेन्डा जनताको बिचमा लिएर गएर जसलाई जनताले पत्याउँछ नि त्यही पार्टी ठुलो हुने हो नि त। भन्दै गर्दा तपाईँको चाहिँ उहाँहरूले हतियारै उठाउनु भयो। हतियार उठाउँदै गर्दा तपाईँको मुक्तिनाथ अधिकारी एउटा टिचर, उसलाई कुन कति निर्मम ढङ्गले मारिएको छ क्या भन्दा पनि तपाईँको युद्धका पनि नियम हुन्छन् होला नि, दोहोरो फायरिङमा मारिने आफ्नो ठाउँमा छ, उहाँहरूले हत्या कुन ढङ्गले गर्नुभयो? त्यो भावनाले तपाईँको चाहिँ म फेरि पनि भन्छु तपाईँको यो उहाँहरूको हिंसा हो कि होइन, हत्या हो कि होइन, यो उहाँहरूले उठाउनु भएको विषयवस्तु के हो भन्ने सन्दर्भमा चाहिँ यो विषय म आम पब्लिकलाई छोडिदिन चाहन्छु। पब्लिकले के बुझेका छन्, पब्लिकले जे बुझेका छन् मेरो पनि बुझाइ त्यही हो, आम पब्लिकलाई छोडिदिन चाहन्छु। किनभने तपाईँको पब्लिकले के बुझाएर रहेछ भन्ने कुरा यहाँलाई म बताउन चाहन्छु। माओवादीले होइन 240 सिट पाएको, यही नेपाल हो, यिनै यही चुनाव हो, यिनै आयोग हुन्, अनि माओवादीको अध्यक्ष उहाँ नै हुनुहुन्छ। त्योभन्दा अगाडिदेखि अहिलेसम्म 240 सिट पाएको माओवादी अहिले कति सिटमा छ?
32।
32 सिटमा छ होइन। भनेपछि तपाईँको यो आम पब्लिकलाई चाहिँ तपाईँको चाहिँ जनयुद्ध जनताको निम्ति गरिएको युद्ध हो कि हिंसा हो भन्ने कुरा त जनताले जवाफ माओवादीले दिइसकेका हुनाले अब मेरो मुखबाट चाहिँ यहाँले जवाफ पस्किनका निम्ति चाहिँ त्यसलाई मलाई दबाब नदिनु होला। जनयुद्ध चाहिँ होइन।
आगामी चुनाव के हुन्छ लाग्छ तपाईँलाई? 84को चुनाव तपाईँको विश्लेषण के छ? या 84 देख्छ कि देख्दैनौँ हामीले? त्यसअघि नै मध्यावधिको सम्भावना छ कि? कङ्ग्रेस एमाले अहिले गठबन्धनमा हुनुहुन्छ, उहाँहरू कोलिसनमा हुनुहुन्छ, उहाँहरू एक्लै एक्लै चुनाव लड्ने भनिरहनु भएको छ, एक आपसमा प्रतिस्पर्धी भएर।
अब मलाई लाग्छ अब राजनीतिक दुर्घटना हुने, यो सरकार विघटन हुने अनि अर्को सरकार निर्माण हुने, त्यसले पनि विश्वासमत प्राप्त गर्न नसक्ने अनि मुलुकलाई मध्यावधिमा लैजाने यो खाले घटनाक्रम त हुन सक्ने भयो होइन। किनभने तपाईँको पहिलो कुरो त नेपालको राजनीतिमा विश्लेषण गर्ने गाह्रो हुने भयो। पार्लियामेन्टका मेम्बरलाई नै अघिल्लो दिन बेलुका घरमा सुत्दाखेरि अपोजिसन भएर सुतेका मेम्बर भोलिपल्ट बिहान उठ्दाखेरि अपोजिसन सत्ता पक्षको भएर तपाईँको दौरा सुरुवाल कहाँ छ भनेर खोज्नुपर्ने अवस्था आयो।
सत्ता
त्यो भावनाले नेपालको राजनीति यति अस्थिर भयो कि हामीलाई विश्लेषण गर्न पनि गाह्रो भयो। तथापि तपाईँको आजका मितिको जुन अवस्था छ, जुन स्थिति अहिले मुलुक जुन अवस्थामा अहिले तपाईँ हामीले भोगिरहेका छौँ, देखिरहेका छौँ, यही अवस्था 84सम्म गयो भने चाहिँ कङ्ग्रेस र एमालेका बिचमा मजाको प्रतिस्पर्धा हुन्छ। अन्य राजनीतिक दलहरूको केहीको सिट घट्ला, केहीको सिट बढ्ला, तपाईँको तुलनात्मक रूपमा घटबढ होला। संविधान संशोधनको बाटोमा उहाँहरूले लैजानु भयो, संविधान संशोधनको बाटोमा जाँदै गर्दा थ्रेसहोल्ड पनि 3%बाट 5% पुर्याइयो, समानुपातिक निर्वाचन प्रणालीलाई राष्ट्रिय सभामा लगियो भने तपाईँको चाहिँ त्यसपछि आउने हाउसले 5 वर्ष स्थिर सरकार पनि देला। यो संविधानलाई बरकरार राखेर निर्वाचनमा जाने हो भने फेरि पनि हुने पार्लियामेन्ट भनेको चाहिँ यस्तै पार्लियामेन्ट हुने हो, हाउस यस्तै हाउस हुने हो, सरकार यस्तै सरकारहरू बन्ने हुन्, राजनीतिक स्थिरता यस्तै हुने हो, समृद्धि यही हुने हो, होइन? तपाईँको चाहिँ हाम्रा समृद्धि पनि, हाम्रो समृद्धिको पनि व्याख्या अनौठो प्रकारको छ। सगरमाथाको देशमा हामी भ्यू टावर निर्माण गर्छौँ, होइन? तर तपाईँको चाहिँ कर्णालीमा आजका मितिमा पनि पर्याप्त सिटामोल छैन, अवस्था यो छ। त्यो भए हुनाले तपाईँको यहाँको प्रश्नको सिधा जवाफमा आउनु पर्दाखेरि चाहिँ कुनै पनि राजनीतिक दुर्घटना भएन भने आसन्न निर्वाचनमा 84को निर्वाचनमा मुख्य प्रतिस्पर्धी नेकपा एमाले र नेपाली कङ्ग्रेसकै बिचमा प्रतिस्पर्धा हुन्छ। त्योभन्दा अगाडि राजनीतिक दुर्घटना भयो भने तपाईँको राजनीतिक दुर्घटनाको त्यो आक्षेपको भारी कसले बोक्नुपर्ने हो, त्यसका आधारमा तपाईँको दलको आकार सानो ठुलो हुनसक्छ।
त्यही आकारकै बारेमा म सोध्दैछु अब तपाईँलाई। 84मा तपाईँको आकलन हाइपोथेटिकल, अझ चुनाव आउन टाइम लाग्छ, के हुन्छ लाग्छ तपाईँलाई कि यी दलको हैसियत आज जुन छ यति नै हुन्छ कि फेरबदल हुन्छ?
होइन, उहाँहरूले मूलधारका राजनीतिक दलले म फेरि
कङ्ग्रेसको पोजिसन के होला, एमालेको के होला, माओवादी के होला, रासपाको के होला या नयाँ अरूको के होला?
रिपिट होइन, म मेरो कुराहरूलाई फेरि अघि हामीले पार्ट पार्ट गरेर भनियो, म एकमुष्टमा रिपिट गर्न चाहन्छु। तपाईँको संविधान संशोधनको बाटोमा लगेर राजनीतिक स्थिरताको बाटोमा कङ्ग्रेस र एमाले जस्ता जिम्मेवार राजनीतिक दलले जो आज सत्तामा सहकार्य गरिरहेछन्, उनीहरूले मुलुकलाई तपाईँको चाहिँ राजनीतिक स्थिरताका निम्ति संविधान संशोधनको बाटोमा लगेर तपाईँको अपोजिसन, त्यो पनि आफ्ना अभिव्यक्तिहरू पनि तपाईँको चाहिँ श्रीलङ्का हुनसक्छ, मुलुक बङ्गलादेश हुनसक्छ भनेको अपोजिसनलाई पनि ल्याएर उहाँहरूले राजनीतिको सही ट्र्याकबाट अगाडि बढाएर संविधान संशोधनको बाटोमा लैजानु भयो भने खास गरी तपाईँको यिनै राजनीतिक दलहरूको स्थिति सुदृढ हुने हो। मैले भने मुख्य प्रतिस्पर्धा कङ्ग्रेस एमालेकै हुन्छ, होइन? तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी अनि माओवादी केन्द्र माधव कुमार नेपालले नेतृत्व गर्नुभएका दलमा केही सिट सङ्ख्याहरू तलमाथि होला उहाँहरूले हासिल गर्नुभएकोमा, किनभने तपाईँको चाहिँ यो बिचमा फेरि ती पार्टीहरूले साना भनिएका दलहरूले बेहोरेको आरोह अवरोहका कारण उहाँहरूको थ्रेसहोल्ड पनि बढ्ने, यो आरोह अवरोह पनि उहाँहरूले बेहोर्दै गर्दाखेरि त उहाँहरूको स्थिति भनेको धेरै कमजोर हुन्छ, धेरै कमजोर हुन्छ। 3%बाट थ्रेसहोल्ड 5% पुर्याउने बित्तिकै तपाईँको उहाँहरूले प्रत्यक्षमा जति जित्नुभयो त्यति मात्रै सिट हासिल गर्ने हो। किनभने तपाईँको वैचारिक रूपमा त उहाँहरूले आफ्ना विचार जनतामा स्थापित गर्नका निम्ति कहिले पुग्नु भएन। यत्रो लामो तपाईँको चाहिँ शान्ति प्रक्रियामा आएपछि आजका मितिसम्म, हिजो अस्तिसम्म पनि तपाईँको यत्रो लामो कालखण्डसम्म माओवादी सरकारमा छ, तर माओवादीले तपाईँको आफ्नो एजेन्डा जनताका बिचमा स्थापित गरेर भोलि अपोजिसनमा हुँदा पनि ठुलो दलको हैसियत कायम गर्नुपर्छ भनेर जनताकोमा त कहिले माओवादी गएन। अनि सरकारबाट बाहिर निक्ल्ने बित्तिकै अब हामी जनताका बिचमा जानुपर्ने हो भनेर टाउको हल्लाउन थाल्नुभयो पार्टीका सभापति, होइन? भन्दा सत्तामा जाउन्जेलसम्म त उहाँहरूले जनता बिर्सनुभयो। उहाँहरूलाई मत दिने जनताहरू अहिले खाडीमा पसिना बगाइरहेछन्। उहाँहरूलाई मत दिने जनताहरू उहाँहरूले नै राजनीतिक माओवादी केन्द्रमै राजनीतिक विचलन भयो भनेर तपाईँको उहाँहरूले त्यो राजनीतिक दल पनि छोडिसकेका छन्। हामी स्वतन्त्र जीवनयापन गर्छौँ भनेर भनिसकेका छन्। तिनका बालबालिकाहरू हिजो बुर्जुवा शिक्षा पढ्न पर्दैन भनेर हाम्रा बालबालिकालाई पढाइएन भनेर ती पढ्न बन्दुक बोकेकाहरूका पनि त्यसबाट पनि जन्मेका बालबालिकाहरू अहिले तपाईँको युरोप अमेरिका पुगिसके। त्यसले गर्दा तपाईँको चाहिँ समग्रमा हामी ठ्याक्कै आजको मितिमा ज्योतिषीय हिसाबले हामीले कुन कुन दल पहिलो दल कुन होला, दोस्रो कुन होला, के होला भन्ने भन्दा पनि मुख्य प्रतिस्पर्धा मलाई लाग्छ भोलि पनि कङ्ग्रेस र एमालेकै हो र अन्य राजनीतिक दलहरू संविधान संशोधन भयो भने उहाँहरूको आकार एक प्रकारको हुन्छ, संविधान संशोधन भएन भने तपाईँको चाहिँ यस्तै यस्तै आकार होला, तर मुलुकले राजनीतिक स्थिरता प्राप्त गर्दैन, मलाई त्यो लाग्छ।
सर, हालसालै एउटा सार्वजनिक अभिव्यक्ति या टेलिभिजन अन्तर्वार्तामा संसदको एकजना सदस्य, नेकपा एकीकृत समाजवादी पार्टीको नेता, पूर्व मन्त्री मेटमणि चौधरीको अभिव्यक्ति यतिखेर कन्ट्रोभर्सीमा छ, विवादमा पर्यो। उहाँ के भन्नुहुन्छ भने लिपुलेख, लिम्पियाधुरा र कालापानी भारतको हो। यसले के सन्देश दिन खोज्नुभयो उहाँले? उहाँले यो अभिव्यक्ति किन दिनुभयो लाग्छ तपाईँलाई? के त्यो हो, सत्य हो या उहाँलाई कारवाही गर्नुपर्छ लाग्छ?
यो नेपालका लागि पूर्व एकजना एम्बेसडरको पनि हामीले केही समय अगाडि इन्टरभ्यू पढ्यौँ। इन्टरभ्यू पढ्दै गर्दा तपाईँको उहाँले पनि के भन्नुभयो भने इपिजे प्रतिवेदनभन्दा तपाईँको चाहिँ नक्साको विषय, नेपाल र भारत बिचको नक्साको विषय चाहिँ अलि बढी महत्त्वपूर्ण छ है भनेर उहाँले पनि भन्नुभयो। र तपाईँको चाहिँ यहाँले भनिहाल्नुभयो तपाईँको एकजना पार्लियामेन्टको मेम्बरले पनि तपाईँको चाहिँ आफ्नो अभिव्यक्ति त्यसरी सार्वजनिक गर्नुभयो। यो चाहिँ तपाईँको हाम्रो नेपाल र भारत बिच वा नेपाल र चिन बिच, नेपाल र चिन बिच तपाईँको तुलनात्मक रूपमा सीमा विवाद कम छ भनिन्छ, नेपाल र भारत बिच सीमा विवाद छ भनेर तपाईँको असाध्यै चर्को राष्ट्रवादी बन्नका निम्ति तपाईँको जबरजस्त रूपमा पनि सीमा विवाद क्रिएट पनि गरिन्छ। त्यसले गर्दा मैले यसअघि पनि तपाईँको चाहिँ जवाफ दिएँ, त्यो दिएको जवाफलाई म फेरि यहाँनिर यो सन्दर्भमा जोड्न चाहन्छु। हाम्रो नेतृत्व कूटनीतिक हिसाबले पनि असफल भयो। किनभने तपाईँको चाहिँ कूटनीतिक हिसाबले तपाईँको यदि नेपाल र भारतका बिचमा तपाईँको लिपुलेख, कालापानी जस्ता ठाउँहरूमा वा जङ्गे पिल्लरहरू राखेका ठाउँहरूमा तपाईँको विवाद छ, समस्या छ भने तपाईँको त्यो विवाद र त्यो समस्याको समाधान भनेको कूटनीतिक तवरबाट हुने हो, ताकि स्टन्ट गरेर। त्यसले गर्दा तपाईँको चाहिँ आफ्नो पार्टीको साइज बढाउनका निम्ति वा तपाईँको चाहिँ कुनै शक्तिसँग ज्यादा बढ्ता निकटै हुनका निम्ति वा कसैलाई चिडाउनका निम्ति हामी कहाँ तपाईँको चाहिँ हाम्रै आजका मितिको प्रधानमन्त्री पनि दुई पटक त एकदमै चर्को राष्ट्रवादी देखिनका निम्ति एकपटक हेलिकप्टर लिएर केरुङ पुग्नुभयो, अर्कोपटक ओलाङचुङवाला पुग्नुभयो, होइन? भनेको यहाँ अति अति ज्यादा तपाईँको चाहिँ राष्ट्रियताको सन्दर्भमा पनि, सीमाका सन्दर्भमा पनि, यो दुई देशका बिचका यस्ता यति महत्त्वपूर्ण विषयवस्तुमा पनि हाम्रो नेतृत्व स्टन्ट गर्न तयार भयो। यसले राम्रो सन्देश जाँदैन, यो समस्या समाधान दिँदैन, यो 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 यसले तपाईँको चाहिँ दुई देशबिचको सम्बन्धलाई सुमधुर ढङ्गले अगाडि बढाउनको निम्ति मद्दत पुग्दैन, मद्दत पुग्दैन।
मैले भने यो लिपुलेख लिम्पियाधुरा कालापानी हाम्रो हो कि भारतको?
त्यो होइन, यो होइन, यो त आजका मितिमा तपाईँको चाहिँ नेपालको पार्लियामेन्टले यो पास गरिसकेपछि स्वभावैले तपाईँको नेपालको टेरिटोरीभित्र छ।
जुन मेटमणिजीले भन्नुभयो ठिक भन्नुभयो, गलत भन्नुभयो? अनि पार्लियामेन्टको मेम्बर भनिरहनु भएको छ, यो भारतको हो टेरिटोरी, यो भारतको हो लिपुलेख लिम्पियाधुरा कालापानी, अनि उहाँलाई चाहिँ त्यतिकै पुरस्कृत गर्न मिल्छ?
त्यही त सुन्नु न, सुन्नु न, नेपालको पार्लियामेन्टले पास गरेपछि नेपालको पार्लियामेन्टले पास गरेको विषय बोल्ने हो हामीले।
त्यो त प्रोपर्टी हो हाम्रो,
नेपालको पार्लियामेन्टले पास गरेपछि पार्लियामेन्टले पास गरेको विषय बोल्ने हो हामीले, नेपालको टेरिटोरीभित्र छ पहिलो कुरो। दोस्रो कुरो तपाईँको नेपालले अनाधिकृत रूपमा पास गरे हो, त्यो चाहिँ हाम्रो सीमा होइन, हाम्रो लिपुलेख कालापानी हाम्रो होइन। नेपालले जबरजस्त रूपमा चाहिँ नेपालको हाउसले आफ्नै ढङ्गले पास गरे हो भने त कूटनीतिक हिसाबले तपाईँको हो चाहिँ कसको त, भएको चाहिँ के हो त त्यहाँ? त्यो विवादको विषय के हो? सीमाको विषयमा तपाईँको चाहिँ त्यहाँ कहाँनिर त्यहाँका मतदाताहरूले मतदान कता गर्छन्, मतदाताहरूको अवस्था के छ, त्यो उनीहरूको तथ्य प्रमाण, तपाईँको सीमा भन्ने चिज त तपाईँको सामान्य विषय होइन नि, बोर्डरको विषय त सामान्य विषय होइन। त्यसले गर्दा तपाईँको चाहिँ यहाँले भन्नुभएको ठेट विषयको प्रश्नको ठेट जवाफका सन्दर्भमा हाम्रो पार्लियामेन्टले पास गरेको हिसाबले, हाम्रो पार्लियामेन्टले पास गरेका हिसाबले हाम्रो टेरिटोरीभित्र छ। तर त्यो हामीले तपाईँ र मैले पनि स्वीकार्नुपर्ने विषय के हो भने तपाईँको त्यो
त्यहाँ त आर्मी, भारतीय आर्मी छ।
होइन, हामीले पनि स्वीकार्नुपर्ने विषय भनेको त्यहाँनिर सीमामा तपाईँको चाहिँ समस्या छ, सीमामा विवाद छ। जब सीमामा विवाद छ भने सीमामा विवाद भएको विषय के हो भन्ने बारेमा अब मैले जवाफ दिन्छु। तपाईँको चाहिँ हाम्रो नेतृत्व सिरियस भएन, होइन? तपाईँको सीमा विवादका बारेमा त हाम्रो नेतृत्व सिरियस हुनु पर्यो नि, कूटनीतिक हिसाबले छलफल गर्नु पर्यो, संवाद गर्नु पर्यो, त्यसलाई टुङ्गाउनु पर्यो। नेतृत्वले भनेको तपाईँको चाहिँ खुला मञ्चमा आमसभा राखेर अनि सीमाका विषयदेखि तपाईँको दर्जनौँ विषयहरू भनेको त्यो पनि अभिभावकीय शक्तिले चाहिँ बोल्दै हिँड्ने कुरा होइन। एउटा आजका मितिमा अपोजिसनमा रहनुभएको एउटा पार्लियामेन्टको मेम्बरले के बोल्नुभयो भने छोडिदिउँ न, तर उहाँले बोलिसकेपछि अथवा विषयको उठान भइसकेपछि हाम्रो नेतृत्व त्यतातिर सिरियस हुन जरुरी छ। तर हामीले के गर्यौँ? इपिजेको प्रतिवेदन तपाईँको चाहिँ इपिजेको प्रतिवेदन नेपाल र भारत बिचको संयुक्त कार्यदलले तयार गरेको प्रतिवेदन होइन
तर भारत बुझ्नै तयार भएन भने प्रधानमन्त्री भन्नु भएको छ स्वयं केपी,
हो। यहाँले एकदम यहाँले मैले अलिकति कोट्याउने बित्तिकै यहाँले प्रश्न गर्नुभयो भारतले बुझ्न तयार भएन भनेर। अनि तपाईँको त्यो प्रतिवेदन नेपाल र भारत बिचको कार्यदलले तयार गरेको प्रतिवेदन चाहिँ अनि त्यो भारतलाई बुझ्नुभन्दा पहिला नै तपाईँको अरू देशमा पुग्नुहुन्छ, अरू देशले प्राप्त गर्न मिल्छ त्यति महत्त्वपूर्ण डकुमेन्ट हाम्रो कहाँ, हामी कूटनीतिक हिसाबले किन चुक्दैछौँ?
त्यो हामीले चाइनालाई पठाइदियौँ हामीले।
हामीले हाम्रा पार्लियामेन्टका मेम्बरहरू किन चुक्दैछन्? हाम्रा लिडरहरू किन चुक्दैछन्? हाम्रा तपाईँको चाहिँ त्यसरी त्यो प्रतिवेदन त्यो त्यसरी बनेको कार्यदलमा बसेका मेम्बरहरूले तपाईँको चाहिँ त्यो प्रतिवेदनलाई जब प्रतिवेदन चुहाइसकेपछि तपाईँको जुन मुलुकले प्राप्त गर्ने उसले प्राप्त गर्नुभन्दा अरू मुलुकले पहिला प्राप्त गरेपछि कसले त्यो प्रतिवेदन चाहिँ कसले कसरी ग्रहण गर्छ, कसरी समय दिन्छ, कसरी स्वीकार्छ? जसले भए पनि स्वीकार्दैन। त्यसले गर्दा यस्ता विषयवस्तुमा तपाईँको चाहिँ हाम्रो नेतृत्व किन चुक्दै गएको छ?
के यो नेतृत्व आफै चल्छ? यो नेतृत्व जो नेतृत्व तपाईँले भन्दै हुनुहुन्छ, त्यो नेतृत्व जसलाई तपाईँले सम्बोधन गर्न खोजिरहनु भएको छ, त्यो नेतृत्वमा यति तागत छ कि उसले फेस टु फेस संवाद गर्न सक्छ?
नेतृत्व होइन, यसका पछाडि
त्यो तागत छ?
यो हाम्रो नेतृत्वलाई तपाईँको चाहिँ नेतृत्वभन्दा पछाडि रहेको तपाईँको अलि तल्लो स्तरको शब्द प्रयोग गर्नुपर्दा हाम्रो नेतृत्वलाई बिचौलियाले चलाउँछ हाम्रो नेतृत्वलाई। किनभने तपाईँको चाहिँ मिल्दै हो, त्यही त मिल्दै नमिल्ने विषय तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ हाम्रो आफ्नो छुट्टै स्याटेलाइट भनेर तपाईँको चाहिँ स्याटेलाइटको प्याकेजै बोकेर एक थरी बिचौलिया दौडिरहेछ, अर्को थरी बिचौलिया तपाईँको चाहिँ रेलका कुरा बोकेर दौडिरहेछन्, अर्को थरी बिचौलिया अर्को थरी कुरा बोकेर दौडिरहेछन्, अर्को थरी बिचौलिया तपाईँको चाहिँ समथर भूभागमा तपाईँको चाहिँ टावरको कुरा बोकेर तपाईँको चाहिँ अरबौँ खर्च भयो खण्डहरमा परिणत हुँदैछ भन्दा तपाईँको चाहिँ यसरी नेतृत्वका पछाडि तपाईँको चाहिँ असाध्यै धेरै खेल्ने काम भयो।
अन्त यिनको हैसियत के त? यिनको हैसियत के त?
नेतृत्वका पछाडि तपाईँको चाहिँ इन्टरनल रूपमा तपाईँको चाहिँ राष्ट्रिय राजनीतिमा सिङ्गो देशलाई प्रभावित नहुने सन्दर्भमा खेले नेतृत्वले परिपक्व निर्णय लिन सकेन भने त्यसलाई क्षम्य होला, त्यसलाई सामान्य ढङ्गले लिन सकिएला। तर तपाईँको चाहिँ इपिजेका प्रतिवेदनदेखि लिपुले कालापानी जस्ता यति महत्त्वपूर्ण यति जटिल विषयवस्तुहरूमा तपाईँको चाहिँ अनि हाम्रो नेतृत्वले तपाईँ हामीलाई थाहा भएन, तपाईँ कसले कहाँ बेचिदियो कि प्रतिवेदन अर्कैले कसैले दियो कि कम्प्युटरबाट कसैले झिकेर प्रिन्ट गराएर पनि लिएर गयो कि, यस्तो यसरी हुन्छ।
हस्,
हाम्रो कूटनीतिक, हामी कूटनीतिक हिसाबले हामी चुक्दै गयौँ भने हाम्रो बाटो के हुन्छ, भोलिको बाटो के हुन्छ, मुलुकको अवस्था के हुन्छ, स्टेट फेल हुँदैन। यतातिर हाम्रो उहाँहरू त राज्य सत्ता उहाँहरूले चलाउनु भएको छ नि त। हुन त तपाईँ र मैले देखेदेखि जानेदेखि मुलुकमा प्रजातन्त्र प्राप्त भएदेखि उहाँहरूले नै चलाइरहनु भएको छ। उहाँहरू आफू भए मात्रै आनका तान परिवर्तन हुन्छ भन्ने उहाँहरूलाई त्यो सोच छ। त्यो सोचलाई तपाईँको दोस्रो तेस्रो पुस्ताका लिडरहरूले हस्तक्षेप गरेर त्यो सोच बोक्नेहरूलाई नेतृत्वबाट बहिर्गमन नगराएसम्म तपाईँको मुलुकले समृद्धिको मार्ग पक्रिन गाह्रो छ, कूटनीतिक मार्ग पक्रिन पनि गाह्रो छ।
thank you, thank you so much, धन्यवाद छ यहाँलाई समयको लागि, thank you. दर्शकवृन्द, आजको संवादमा हामीसँग सुदर्शन आचार्य हुनुहुन्थ्यो, प्रबुद्ध व्यक्ति, विश्लेषक, टिप्पणीकार। उहाँसँग संवाद गऱ्यौँ। म पनि बिदा हुन्छु, नमस्कार।